हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा है। हामी च्याप्टर 4 सँग सम्बन्धित भएर अध्ययन गरिराखेका छौँ र च्याप्टर 4 भनेको हाम्रो प्राइसिङ थ्योरी एन्ड प्र्याक्टिसेस है। यसै अन्तर्गत यो हाम्रो अलिकति लामो च्याप्टर पनि हो, अझ भनौँ यो म्यानेजरियल इकोनोमिक्सको एउटा मुटु भन्न पनि सकियो, किनभने यसै नै यो नै मेन च्याप्टर हो कि यो नै अलिकति धेरै टिचिङ our ओगट्ने, यसैबाट केसका प्रश्नहरू फस्ने र यसैबाट न्युमेरिकल प्रब्लम पनि र यसैबाट अलिकति हाई मार्क्सका थ्योरिटिकल प्रब्लम पनि अक्सर फस्ने गरेको देखिन्छ। त्यो अर्थमा पनि यो च्याप्टर अझै ज्यादा महत्त्वपूर्ण र त्यही च्याप्टरका थ्योरिटिकल कन्सेप्टहरूलाई हामीले एक पछि अर्को गर्दै सम्बोधन गरिसकेपछि अब न्युमेरिकल प्रब्लमको पालो आइसकेको छ। त्यसो हुँदा न्युमेरिकल प्रब्लमहरू पनि हामी हेर्छौँ र न्युमेरिकल प्रब्लम यसका धेरै पार्टहरूबाट न्युमेरिकल प्रश्न रेज हुन्छन् है। जस्तै हाम्रो प्राइसिङ प्र्याक्टिसेसहरूका विभिन्न चाहिँ टाइप्सहरू छन्, ती सबैबाट रेज हुने गर्छन्। कतिबाट महत्त्वपूर्ण छन्, कतिबाट अलिक कम महत्त्वपूर्ण छन्, ती सबै कुरा हामी एकपछि अर्को गर्दै चर्चा गर्दै जाउँला है। अनि विभिन्न थ्योरीहरूमा पनि जस्तै कार्टेलिङका कुराहरू हामीले गरियो, अनि त्यस पछाडि लिडरसिपका कुराहरू गरियो। लिडरसिपमा पनि लो कस्ट फार्मका कुरा, डोमिनेन्ट फार्मका कुरा, यी यावत कुराहरू हामीले एकपछि अर्को गर्दै चर्चा गर्दै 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 नै हामी अगाडि बढिराखेका छौँ। र यो चर्चा गरिराख्दा यी सबैबाट रेज हुँदैनन् र कतिपयबाट हुन्छन्, कतिपयबाट इम्पोर्टेन्ट क्वेसन रेज हुन्छन् र कतिपयबाट अलिकति लेस इम्पोर्टेन्ट क्वेसन्स पनि रेज भइराखेका हुन्छन्। ती सबैलाई हामी छुट्टा छुट्टै छुट्टा छुट्टै भिडियोमा चर्चा गर्नेछौँ र एउटा चाहिँ क्लियर मार्गनिर्देशन यहाँबाट प्रदान हुनेछ र एउटा क्लियरिटी लिएर तपाईँहरू इक्जाम हलमा गइरहँदा अथवा प्र्याक्टिसै गरिरहँदा पनि एक किसिमको क्लियरिटी तपाईँहरूलाई आउने गरी हामी सेपरेट गरेर भिडियो प्रोभाइड गर्दै जानेछौँ है। त्यसको लागि आजको न्युमेरिकलको पहिलो भिडियोको रूपमा हामी कार्टेलसँग सम्बन्धित चर्चा गर्दैछौँ है। अब कार्टेलमा हाम्रो दुई किसिमको कार्टेल हुन्थ्यो। एउटा कार्टेल भनेको जोइन्ट प्रफिट म्याक्सिमाइजेसन्सको कार्टेल, अर्को भनेको मार्केट सेयरिङको कार्टेल हैन, जसमा कोटाका कुराहरू आउँथे हैन, नन प्राइस कम्पिटिसन्सका कुराहरू आउँथे। अब नन प्राइस कम्पिटिसन्स कोटाबाट खासै प्रश्न रेज हुँदैनन् है। अब यसबाट प्रश्न रेज हुने भनेको चाहिँ के हो त? जोइन्ट प्रफिट है, भनेको संयुक्त नाफा अधिकतम गर्ने कार्टेल्सबाट चाहिँ हामी चर्चा परिचर्चा गर्नेवाला छौँ। ठिक छ। ल त्यसो हो भने साथी, अब जोइन्ट प्रफिट भनिरहँदा है, जोइन्ट प्रफिट भनिरहँदा के हो भन्ने कुरा हामीले चर्चा गरेकै हो। यसबाट पनि प्रश्नहरू रेज गर्छन् र यसबाट कस्ता कस्ता प्रश्न रेज गर्छन्, कति गहन छ यो टपिक, कति मार्क्समा रेज हुन सक्छ यहाँबाट प्रश्न र कस्ता प्रश्न सम्भाव्य हुन्छन्, कस्ता प्रश्न सोधिएका छन्, यी सबै कुरा हामी यही भिडियोमा क्लियर गर्नेछौँ। त्यसो हो भने कार्टेलसँग सम्बन्धित प्रब्लमको लागि यो भिडियो डेडिकेटेड भयो है। ठिक छ। ल त्यसो हो भने साथी, अब मैले प्रश्न यहाँ लिएर आएको छु। प्रश्न दुई चारवटा प्रश्न छन् यहाँनिर, सबैको बारेमा संक्षिप्त चर्चा हामी गर्दै गर्दै जाउँला। ल त्यसको लागि पहिलो प्रश्नको रूपमा हामीले लिएको छ, यहाँ के भनिएको भन्दा हेर्नुहोस् त, assume that the market demand function is भनेर P is equals to यति दिएको छ र यही कुरालाई Q1 plus Q2 भनेर पनि लेखिएको छ। भन्नुको अर्थ हाम्रो कार्टेलमा के हुन्छ भने कार्टेलको टोटल चाहिँ उत्पादन अथवा टोटल आउटपुट भनेको चाहिँ त्यहाँ भएका सबै फार्महरू भनेको कार्टेलका मेम्बर्स फार्महरूको आउटपुटको समेसन हुन्छ। समेसन भनेको जोड हुनु पर्यो। जस्तै तपाईँ र म कार्टेलमा छौँ, मानिलिनुहोस् त, तपाईँ र म कार्टेलमा छौँ भने तपाईँले 20 युनिट उत्पादन गर्नुभयो, मैले 30 युनिट उत्पादन गरेको छु भने हामी बिच सम त 50 युनिट भयो नि, हो त्यो 50 युनिट चाहिँ कार्टेलको उत्पादन हो है, समग्र जोइन्ट हो त्यो चाहिँ। ठिक छ, त्यसलाई हामी बुझ्नु पर्यो। प्रफिटको केसमा पनि यस्तै नै हुन्छ है। अब अलिकति कार्टेलको बारेमा बुझ्दै बुझ्दै जाउँ। कार्टेलमा के हुन्छ भने नि साथी, हाम्रो जोइन्ट प्रफिट म्याक्सिमम गर्न खोजिन्छ है, जोइन्ट प्रफिट म्याक्सिमम गर्न खोजिन्छ, तर त्यो वस्तु उत्पादन चाहिँ फरक फरक ठाउँबाट हुन्छ अथवा फरक फरक फार्मबाट हुन्छ। अनि फरक फरकबाट फार्मबाट उत्पादन भइराख्दा एमसी चाहिँ फरक फरक हुने भयो, किनभने कस्ट त फरक फरक हुने भयो नि त। जस्तै तपाईँले अघि मैले भने जस्तै तपाईँले 20 युनिट उत्पादन गर्ने अनि मैले 30 युनिट उत्पादन गर्ने र समग्रमा 50 युनिट कार्टेलको हुने हो भने है, तपाईँको 20 युनिटको एमसी छुट्टै हुन्छ, MC1 भयो रे त्यो। अब मेरो 20 युनिटको MC छुट्टै हुन्छ, त्यो MC2 भयो रे त्यो। अनि त्यस पछाडि टोटल त कार्टेलको भयो, प्रफिट रेभिन्यू त हामीले कार्टेलबाट गर्ने हो। समग्र कार्टेलले उत्पादन कार्टेलमा जान्छ अनि त्यो कार्टेलले बिक्री गरेर नाफा पनि बाँडिदिने, सबैलाई नाफा म्याक्सिमम गरेर बाँडिदिने कुरा चाहिँ कार्टेलले गर्छ, त्योसम्म अथोरिटी दिएको हुन्छ भन्ने कुरा त हामीले पढ्यौँ नि, होइन र? त्यसो हुँदाखेरि M1 र MC छुट्टा छुट्टै भए पनि हाम्रो के हुन्छ त MR एउटै हुन्छ है, MR एउटै हुन्छ। त्यसो हुँदाखेरि हामीले के विचार गर्नु पर्यो भने अब यहाँनेरि कुनै एउटा फ्यामको मात्रै प्रफिट म्याक्सिमम हुने होइन, जोइन्ट प्रफिट म्याक्सिमम हुन्छ। अनि जोइन्ट प्रफिट म्याक्सिमम हुनलाई जसको प्रफिट म्याक्सिमम हुनुपर्छ त्यसलाई के गर्नु, MR र MC बराबर भएको कन्डिसनमा नै के हुन्छ त जोइन्ट प्रफिट म्याक्सिमम हुन्छ अथवा प्रफिट म्याक्सिमम हुन्छ भन्ने कुरा गर्नुहोस् है। ठिक छ। अब MC1, MC2 र MR भयो भने यो के हुनु पर्यो, MC is equals to पनि MR हुनु पर्यो, MC2 is equals to पनि MR हुनु पर्यो, अनि मात्रै दुईटैको प्रफिट म्याक्सिमम हुने हो। कुनै एउटा मात्रै बराबर भयो र अर्को बराबर भइदिएन भने त्यो जसको बराबर छैन त्यो प्रफिट म्याक्सिमम हुँदै हुँदैन। त्यसो हो भने अब हेर्नुहोस् है, MC1 is equals to MC2 is equals to MR हुने भयो, किनभने यो पनि योसँग बराबर, यो पनि योसँग बराबर भनेपछि यो पनि योसँग बराबर नि, होइन र? सीता तपाई मसँग बराबर, तपाई र मेरो हाइट बराबर, र तपाई र अर्को तपाईको साथीको हाइट बराबर भयो भने त त्यो साथी र मेरो हाइट पनि त बराबर भयो नि, कुरो एउटै होइन र? त्यही कुरा हो। त्यसो हो भने अब MC1 is equals to MC2 is equals to MR भन्ने कुरालाई तपाईहरुले पक्र्नु होला है। ठिक छ, यो कन्सेप्टलाई पक्र्नु होला। ठिक छ। अब यहाँ MC दुईटा हुन्छ। अब म त झुक्किन्छु सर, यो MC त सधैँ दुईटा कसरी हुन्छ? अब अरू बेला कोही बेला MR दुईटा भएको पनि प्रश्न आउँछ, हिजो मात्रै हामीले पढेको होइन, त्यो टाइपका पनि आउँछ। अनि MC दुईटा भएको चाहिँ कार्टेल हो कि MC एउटा भएको चाहिँ कार्टेल भन्ने हो भने यहाँ हेर्नुहोस् त, तपाईँले प्रश्न देख्दैखेरि के देख्नुहुन्छ भने दुईवटा टिसीहरू देखिन्छ। कतिवटा टिसी? दुईवटा टिसी देखिन्छ। अब दुईटा टिसी अथवा टोटल कस्ट चाहिँ दुईटा फरक फरक देखिन्छ भने टोटल कस्टबाटै त MC आउने हो, टिसी नै MC को त जननी हो, हैन र? त्यसो हुँदाखेरि टिसीबाटै एमसीमा फर्मेट हुने अथवा टिसीबाटै एमसीमा कन्भर्ट गर्न निकाल्न सकिने भएको कारणले गर्दा दुईटा टिसी छ, T1 TC1 र TC2 छ भने यसैबाट MC1 र MC2 आउने हो। ठिक छ। ल त्यसो हो भने यहाँ दुईवटा MC हुने रहेछ भन्ने कुरा त तपाईँले बुझिहाल्नुभयो। त्यहीबाट हामी के गर्छौँ त MC1 is equals to MC2 is equals to MR गरेर के गर्न सक्छौँ त कार्टेलिङ गर्न सक्छौँ है। ठिक छ। ल यही कुरा हामीले कुरा बुझ्नु पर्यो है। ठिक छ। ल त्यसो हो भने अब हेर्नुहोस् है, अब हामी केमा गिभन तानेर अगाडि बढौँ। ल गिभन तानौँ, त्यस पछाडि हामी अगाडि बढौँ। ठिक छ। ल अब हेर्नुहोस् त, मैले गिभन लेखेँ। गिभन लेखिरहँदा के भयो? गिभन पी भनेको हाम्रो यति छ हो, पी भनेको हाम्रो कति छ भन्नुहोस् त, 100 माइनस 100 माइनस 0.5 क्यू हाम्रो यति दिएको छ, जबकि क्यू भनेको Q1 plus Q2 हो भन्ने कुरा थाहा भयो। अब Q is equals to Q1 plus Q2 भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो। ठिक छ। ल अब यति भइरहँदा अब हाम्रो हेर्नुहोस् त कस्ट फङ्सन्स के छ? टोटल कस्ट फङ्सन्स 1 फार्मको अथवा फर्स्ट फार्मको 5 Q1 छ, अनि त्यस पछाडि total cost functions farm 2 को हाम्रो कति छ त 0.5 Q2 छ, Q2 को स्क्वायर छ। ल U2 square छ। अब हामीलाई यो सोझो छ, सरल छ, हिसाब जान्नको लागि त्यस्तो गाह्रो छैन। अब हामीलाई चाहिने के त भन्दा इक्विलिब्रियम कन्डिसन चाहिने हो। इक्विलिब्रियम कन्डिसन भनेको MR is equals to MC1 is equals to MC2 भनेपछि हामीलाई के के चाहियो? MR चाहियो के को? कार्टेलको। MC1 चाहियो के को? फार्म 1 को। MC चाहियो के को? फार्म 2 को। त्यसो हो भने अब त्यही तीनवटा तरिका जे चाहिन्छ त्यही मात्रै निकाल्ने हो, चाहिने भन्दा परतिर गएर एक शब्द पनि क्यालकुलेसन गर्नु पर्दैन र त्यो क्यालकुलेसन गर्ने फुर्सद कसैलाई छैन पनि है। ल त्यसो हो भने अब हामी क्यालकुलेसन्स गर्छौँ। क्यालकुलेसन्स अफ टोटल रेभिन्यू है, क्यालकुलेसन्स अफ टोटल रेभिन्यू हामीले निकाल्नु पर्यो। अब टोटल रेभिन्यू निकाल्नको लागि है, टोटल रेभिन्यू निकाल्नको लागि हामीले के हुने भयो त हेर्नुहोस् त, के हुने भयो टोटल रेभिन्यू भनेर P into Q हामीले गर्नु पर्यो। टोटल रेभिन्यू भनेको टोटल कति कमाइयो भन्ने कुरा हो है, टोटल कति कमाइयो भन्ने कुरा हो। अब टोटल कति कमाइयो त भन्दाखेरि Q भन्ने प्रोडक्ट अथवा Q भन्ने वस्तु P बराबरको मूल्यमा बेचियो भने जति पैसा आउँछ त्यति नै कमाइयो, टोटल रेभिन्यू त यसैले दिने हो। त्यसो हुँदा P into Q TR is equals to P भनेको हाम्रो कति छ ल हेर्नुहोस् त, 100 माइनस 0.5 Q छ नि, हो Q छ यति छ। अब Q भनेको त Q भइहाल्यो टोटल रेभिन्यू। त्यसो हुँदाखेरि 100 माइनस 0.5 Q into फेरि पनि हामीले के गर्नु पर्यो त Q गर्नु पर्यो है, ठिक छ। ल त्यसो भने कति भयो 100 Q minus 0.5 Q square हुने भयो। यति हाम्रो TR हुने भयो है, TR हुने भयो, TC पनि हाम्रो दिएकै छ, ठिक छ। ल यसो हो भने है, यसो हो भने अब the cartel agency maximize profit, total profit निकाल्नु छ, डिटर्मिन आउटपुट र इच फार्म भनेको छ। पहिले के निकाल्नु भनेको छ हामीलाई आउटपुट निकाल्नु भनेको छ, त्यस पछाडि कमन प्राइस निकाल्नु भनेको छ। ल अब यसलाई क्यालकुलेसन्स गर्दै जाउँ ल, ठिक छ, त्यही हो। अब TR निकालेको छ, अब TR भइसकेपछि हामीलाई चाहिने त MR हो। त्यसो भए यतापट्टि हामीले के निकाल्न सक्यो, MR निकाल्न सक्यो। क्यालकुलेसन्स अफ MR है, MR। अब MR निकाल्नको लागि हामीले के गर्नुपर्छ, डेरिभेटिभ गर्नुपर्छ है। Derivative of total revenue is called marginal revenue. यति कुरा चाहिँ बुझ्नु पर्यो। कसो अरे, derivative of total revenue is called marginal revenue. त्यसो हुँदाखेरि टोटल रेभिन्यूको के हुनु पर्यो, डेरिभेटिभ हुनु पर्यो। भनेपछि marginal revenue is equals to DTR by DQ गर्नु पर्यो। कसरी, DTR by DQ हामीले गर्नु पर्यो, ठिक छ। अब DTR by DQ गर्नु पर्यो। DTR by DQ गर्दाखेरि DTR भनेको कति छ ल हेर्नुहोस् त, DTR भनेको 100 Q minus 100 Q minus 0.5 Q square भन्ने कुरा आउँछ बाई DQ। यो डेरिभेटिभ गरेको है। अब डेरिभेटिभ कसरी गर्ने भन्ने कुरा तपाईँलाई अब म सिकाउँछु। यसलाई डेरिभेटिभ भन्छन् है। तपाईँलाई डेरिभेटिभको नलेज छैन भने यो DTR by DQ गर्नु भनेको यो TR लाई डेरिभेटिभ गरेको, D by DQ D by DQ हामीले लेख्छौँ कतै भने त्यसलाई डेरिभेटिभ गरेको भनिन्छ है। डेरिभेटिभ भनेको चेन्ज निकालेको है, चेन्ज निकालेको। अब MR भनेको त चेन्ज हो, रेभिन्यूमा कतिले परिवर्तन हुन्छ एक एकाइ एक्स्ट्रा उत्पादन गर्दा भन्नु होइन त MR भनेको। त्यसो भए यो डेरिभेटिभ हो। अब डेरिभेटिभ हामी कसरी गर्छौँ भने नि साथी, डेरिभेटिभ गर्ने सजिलो तरिका छ। के गर्नु भने यहाँ जति पावर छ त्यसलाई अगाडि ल्याउनु है, जति पावर छ त्यसलाई अगाडि ल्याउनु र माथि जति पावर छ त्यसमा माइनस गर्नु, बस त्यति मात्रै हो। जब दुईटा काम गर्ने, हेर्नुहोस् है, डेरिभेटिभ गर्दा दुईवटा काम गर्ने, दुईटा काम गर्ने। के के काम गर्ने त भन्दाखेरि नि साथी दुईटा काम हामीले गर्नुपर्छ। एउटा भनेको के काम गर्नु पर्यो भने पावरलाई अगाडि ल्याउने र कोफिसिएन्टसँग गुणा गर्ने। के गर्ने? पावर अगाडि ल्याउने, पावर अगाडि ल्याउने, पावर अगाडि ल्याउने एउटा काम यही भइहाल्यो। अनि दोस्रो काम भनेको पावरबाट एक घटाउने, यही हो काम। ल यति दुईटा काम गर्न सकिहालिन्छ नि। पावरलाई अगाडि ल्याउने, जति छ पावर ड्याङ्गै त्यति नै अङ्क अगाडि ल्याइहाल्ने, अनि त्यहाँ पावरबाट एक घटाउने। जस्तै अब यसलाई डेरिभेटिभ गर्नु, हेर्नुहोस् त, तपाईँले 100 क्यूलाई डेरिभेटिभ गर्नु पर्यो नि, क्यूको पावर कति छ? क्यूको पावर कति छ? 1 छ। त्यो 1लाई अगाडि ल्याउनु पर्यो, त्यो 1लाई के गर्नु पर्यो? अगाडि ल्याउनु पर्यो। भनेपछि के भयो त? 100 इन्टु 1 भयो। हेर्नुहोस् त, यो क्यूको टुप्पामा भएको 1लाई मैले अगाडि ल्याएँ नि, ल्याएँ। अब क्यू त फेरि छ, पावर 1 पनि छ, के भयो? -1 गर्ने। हेर्नुहोस् त, दुइटै काम भयो कि भएन? अगाडि पनि मैले ल्याएँ, माथि माइनस घटाइदिएँ, ए -1 गरिदिएँ, यति कुरा हो होइन। एकताल डेरिभेटिभ गर्दा एक घट्छ, दोस्रोचोटि डेरिभेटिभ गर्दा फेरि अर्को एक घट्छ, तेस्रोचोटि डेरिभेटिभ गर्दा एक घट्छ, एक चाहिँ घट्छ क्या डेरिभेटिभ अगाडि आउने बित्तिकै माइनस। अब यहाँ 0.5 छ, यसलाई पनि हामीले गर्नु पर्यो भने 0.5 लाई डेरिभेटिभ गर्नु पर्यो भने के हुन्छ ल हेर्नुहोस् त, पावरमा त 2 छ भने 2 अगाडि आउनु पर्यो नि, होइन र? पावरमा कति छ? 2 छ भनेपछि 2 अगाडि आउनु पर्यो र 2 अगाडि आउँदा कति भयो त? 0.5 इन्टु 2 भनेको 1 भयो है। 0.5 इन्टु 2 भनेको हाम्रो कति भयो? 1 भयो र त्यो 1 भयो। यहाँ इन्टु क्यू त हाम्रो छँदैछ, अथवा यसलाई क्यू लेख्यो भने माथि त पावर 2 माइनस 1 भइदियो है। हेर्नुहोस् त, माथि 2 पावर थियो, यसलाई मैले अगाडि ल्याएर गुणा गरिदिएँ, अनि माथि त 2बाट 1 घटाएर फाल्दिएँ, अगाडि ल्याउन साथै 1 घट्यो भनेको क्या, एक स्टेप अगाडि आयो भनेको, यो अगाडि आयो 1 घट्यो, यो अगाडि आयो 1 घट्यो, अगाडि आउन साथै 1 चाहिँ घटी नै हाल्छ क्या। त्यही हो कुरा, त्यति बुझ्नु पर्यो, ठिक छ। ल त्यसो हो भने साथी है, त्यसो हो भने यो कति भयो त हेर्नुहोस् त, क्यूको पावर 1 माइनस 1 भनेको त 0, अनि कुनै पनि भेरिएबल्सको पावर 0 हुन्छ भने त्यो 1 हुन्छ। ए को power 0 is equals to 1, B को power 0 is equals to 1, so 100 को पावर 0 is equals to 1, जसको पनि पावर 0 छ भने 1 भयो है, पावर 0 छ भने 1 भयो, यो त 1 भइहाल्यो, सक्यो, यो त 100 को 100 हुने भयो हैन। माइनस अब 0.5 इन्टु 2 भनेको त 1 भयो, फेरि क्यू को पावर 1 भनेको त क्यू मात्रै हो, भनेपछि 100 माइनस क्यू हामीले गर्नु पर्यो है। 100 माइनस क्यू हाम्रो के भयो त? डेरिभेटिभ भयो अथवा एमआर हाम्रो भयो, ठिक छ। अब पावर भयो भने त ठिक छ सर, पावरै भएन भने चाहिँ के हुन्छ भन्ने कुरा आउँछ नि, होइन र? पावरै भएन भने चाहिँ के हुन्छ भने त्यत्तिकै कोल्याप्स हुन्छ। अब कोल्याप्स भनेको के हो भन्ने होइन नि फेरि, यहाँ हेर्नुहोस् त, तेस्रो नम्बरमा हाम्रो यदि पावरै छैन भने, पावर लाउने नै छैन भने, क्यू भेरिएबलहरू नै छैन र यस्तो कन्स्ट्यान्टको अथवा नम्बरको डेरिभेटिभ गर्नु पर्यो भने त्यो त्यत्तिकै हराउँछ, केही पनि हुँदैन, जिरो हुन्छ। ल जस्तै तपाईँले डेरिभेटिभ गर्नु पर्यो, 100 को डेरिभेटिभ गर्नु पर्यो डिक्यू को बेसमा भने यो कति हुन्छ? जिरो हुन्छ क्या। कुरो बुझ्नुभयो त? यो के हुन्छ? जिरो हुन्छ। यसरी हामीले विचार गर्नु, नम्बरको डेरिभेटिभ जहिले पनि जिरो हुने भयो। यही कुरा हामीले बुझ्नु पर्यो है। यो तीनवटा रुल्स जहिले विचार गर्नु, यो तीनटा रुल्सले तपाईँहरूलाई डेरिभेटिभ गर्न सिकाउँछ। अब थप रुल्स जोड्दै जानु पर्दा म आवश्यकता परेको बेलामा भन्दै पनि जान्छु, अहिलेको लागि यतिले काम चल्यो नि भनेर यो दुईटा रुल्स भन्दा फरक मैले केही गरेर गरिनँ भनेपछि एमआर हाम्रो आयो। अब एमआर मात्रै निकालेर त भएन, के चाहियो अर्को? एमसी पनि चाहियो हो। एमआर मात्रै निकालेर त भएन, एमसी पनि चाहियो। ल एमसी चाहियो भने calculations of MC1 for farm 1, farm 1 को लागि MC1 चाहियो। अब MC1 भनेको त TC1 बाट गरे भइहाल्यो हैन? MC1 भनेको के त हाम्रो TC1 बाट गरे भइहाल्यो भने अब हेर्नुहोस् है, TC1 बाट गरे भइहाल्यो। MC1 भनेको त MC is equals to जसरी TR लाई डेरिभेटिभ गर्दा MR आउँछ, त्यसै गरी TC लाई डेरिभेटिभ गर्यो भने MC आउँछ। यो कुरा विचार गर्ने। कसरी कसरी टोटललाई डेरिभेटिभ गर्दा मार्जिनल आउँछ। If we derivative any totals we get marginal of this है, मार्जिनल अफ that, हामीले त्यसैको मार्जिनल भेट्ने हो। तपाईँले कस्टलाई, टोटल कस्टलाई डेरिभेटिभ गर्नुभयो मार्जिनल कस्ट भेट्नुहुन्छ, टोटल रेभिन्यूलाई चाहिँ डेरिभेटिभ गर्नुभयो मार्जिनल रेभिन्यू भेट्नुहुन्छ, जेलाई जेको टोटललाई डेरिभेटिभ गर्नुहुन्छ त्यसैको मार्जिनल तपाईँले भेट्नुहुन्छ। त्यसो हुँदा एमसी भनेको के हुन्छ भने एमसी भनेको DTC by DQ भन्छ। के अरे DTC by DQ भन्छ। त्यसो हुँदाखेरि DTC भनेको के हो त? D कति अरे 5Q1 है, 5Q1 हुने भयो, ठिक छ। 5Q1 हाम्रो हुने भयो बाई के हुने भयो त? DQ हाम्रो हुने भयो, ठिक छ। अब हेर्नुहोस् त साथी, अघिकै जस्तो डेरिभेटिभ गर्ने सेम प्रक्रिया के अरे साथी, म सँगसँगै दोहोऱ्याउनुहोस् त। डेरिभेटिभ गर्ने दुईटा तरिकालाई, पावरलाई जति छ अगाडि ल्याउने अनि पावरलाई अगाडि लिएको बदलामा पावरबाट एक घटाइदिने। कसरी? पावरलाई अगाडि ल्याउने र पावरलाई अगाडि लिएको बदलामा एक घटाइदिने भनेपछि यहाँ हेर्नुहोस् त, यो Q1 को पावर कति छ? 1। त्यो 1 लाई अगाडि ल्याउँदा कति भयो? 5 इन्टु 1। अनि Q1 को माथि पावर कति भयो? पहिले 1 थियो, अहिले घट्यो 1, भनेपछि 0 भयो नि। कुनै चिजको पावर 0 हुनु भनेको त 1 हो। त्यसो हुँदा यसको डेरिभेटिभ कति आयो? 5 आउने भयो। यो डेरिभेटिभ निकाल्न तपाईँले सिक्नु पर्यो है साथी, यो विचार गर्नु पर्यो है। त्यस्तो गाह्रो चिज भने होइन, सजिलो छ के।
इकोनोमिक्सको हिसाब न हो, कस्ता कस्ता स्टार्टका हिसाब गरेर आएका हामी, इकोनोमिक्सको यस्तो हिसाब थोरै कन्सेप्ट भयो भने अथवा थ्योरिटिकल नलेज त हामीले स्ट्रङ बनाएको छ नि त, हैन? जगदम्बा स्टिल भन्दा पनि स्ट्रङ बनाएको छ। त्यसो हुँदाखेरि यो स्ट्रङ थ्योरिटिकल कन्सेप्ट लिएर चाहिँ मैदानमा उत्रेपछि न्युमेरिकल प्रब्लमहरू त यसै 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 मात्रै हो, ठिक। ल त्यसो हो भने calculations of MC2 for firm 2 लेखौँ ल। Calculations of MC2 for firms 2। दोस्रो फार्मको लागि के गर्नु पर्यो? एमसी निकाल्नु पर्यो। अब एमसी भने के हो त साथी? MC2 भनेको त फेरि पनि DTC2 TC2 लाई के गर्ने? डेरिभेटिभ गर्ने, के को रेस्पेक्टमा? DQ कै रेस्पेक्टमा। अथवा यसलाई DQ1 माथि छ भने DQ1 कै रेस्पेक्टमा, DQ छ भने यसलाई रेस्पेक्ट चाहिँ एउटै मिल्नु पर्यो भन्ने कुरा मात्रै हो। हुन त यसो गर्दा पनि गर्ने चिज त एउटै हो, तर किन काटियो भन्दा तल रेस्पेक्टले गर्दा फरक पर्यो नि त। त्यसो हुँदा यहाँ D2 को रेस्पेक्टमा गर्ने, Q2 को रेस्पेक्टमा गर्ने is equals to TC भनेको कति, TC2 भनेको कति छ हेर्नुहोस् त। TC2 भनेको 0.5 Q2 को स्क्वायर, D 0.5 Q2 को स्क्वायर बाई के भयो त DQ2 भयो है, ठिक छ। ल अब यसलाई गर्नुहोस् त साथी, 0.5 लाई पावर 2 छ नि त, 2 छ भनेपछि त यसलाई गुणा हुने भयो, यो त 1 हुने भयो हैन, यो त 1 हुने भयो। अब Q2 को भनेको 2 माइनस 1 भयो भने त जम्मा जम्मी Q2 बच्यो होला। ल त्यही थ्योरी एप्लाई गर्नुहोस् त, पावरलाई अगाडि ल्याएर गुणा गर्नुहोस् कोफिसिएन्टसँग, अनि अगाडि ल्याएको बदलामा पावरबाट 1 काटिदिनुहोस् भनेपछि त 2बाट 1 काट्दा 1 भयो, Q को पावर 1 भनेको त त्यति नै भयो, Q2 Q2 नै भयो, बस यति मात्रै हो। अब आउँछौँ फर इक्विलिब्रियम कन्डिसन्स भनेर। ल for equilibrium conditions, for equilibrium conditions भनेर लेखौँ न, इक्विलिब्रियम कन्डिसन्स फर कार्टेल। कार्टेलको लागि इक्विलिब्रियम कन्डिसन्स के हुन्छ भन्दाखेरि MC1 is equals to MC2 is equals to MR भन्ने कन्डिसन्स हुन्छ। अब यति मध्येबाट पहिले MC र MR लाई लिनुहोस् है, अनि MC2 र MR लाई लिनुहोस् भनेपछि टेकिङ अब के टेक गर्ने भन्दाखेरि taking MC1 is equals to MR। पहिले फर्स्ट फार्मको चाहिँ MC लाई भनेको पहिलो फार्मको जोइन्ट म्याक्सिमम प्रफिट हेरौँ हैन। जोइन्ट प्रफिट म्याक्सिमम त त्यति बेला मात्रै सम्भव हुन्छ जब प्रत्येक फार्मको चाहिँ प्रफिट म्याक्सिमम हुनेवाला छ हैन, त्यही कन्डिसन्स हो। त्यसो हो भने MC1 र MR1 भयो। MC1 भनेको हाम्रो कति छ ल हेर्नुहोस् त, MC1 भनेको त हाम्रो MC1 भनेको त यो MC1 भनेको 5 छ, यो भएको 5 छ। MR भनेको कति छ? MR भनेको हेर्नुहोस् त, MR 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 कहाँ छ हाम्रो, यहाँ निकालेको अघि, ल उतापट्टि ए 100 माइनस क्यू छ हो, 100 माइनस क्यू छ अर 100 माइनस क्यू छ हो। अब यतापट्टि ल्याउँदा के भयो, क्यू त क्यू नै रह्यो होला, ए क्यूलाई यतापट्टि ल्याउँ, उता गएर 100 माइनस 5 भयो, क्यू is equals to हाम्रो कति छ त 95 युनिट है। क्यू is equals to 95 unit भनेपछि यो क्यू भनेको के हो त, कार्टेलको हो नि, होइन र? क्यू भनेको कसको, कार्टेलको। त्यसो हुँदा हाम्रो कार्टेलको युनिट चाहिँ कति रहेछ त, 95 युनिट रहेछ। यो कुरा हामीले बुझ्नु पर्यो, ठिक छ। अब एवं वृत्तले यही त भयो। अब taking MC2 is equals to MR गर्नु पर्यो। फेरि यो टेकिङ भन्दैमा MC1 is equals to MC2 गरेर चाहिँ नगर्नु है, यसरी नगर्नु, MR सँगै बराबर गर्नु ल, किनभने हाम्रो इक्विलिब्रियम कन्डिसनै जहिले पनि MR is equals to MC हुने हो, MC is equals to MC, MR is equals to MR गरेर हुँदैन। त्यसो हुँदाखेरि MC2 र MR लाई बराबर गरिदिनु। MC2 भनेको त जम्मा जम्मै Q मात्रै छ है, Q2 is equals to Q2 is equals to कति छ हाम्रो 100 माइनस Q, 100 minus Q। अब Q2 is equals to 100 minus Q को भ्यालु निस्किसकेको छ 95, भनेपछि Q2 is equals to चाहिँ 90, सरी 95 भनेपछि 5 हुने भयो है, Q2 is equals to 5 हुने भयो। अब Q2 निस्किसक्यो भनेपछि अब Q1 को भ्यालु निकाल्न सकियो।
होइन त? यहाँ त दुईटा फार्म छन्, एउटा कार्टेल छन्। कार्टेलको समग्रमा 95 रहेछ अनि Q2 को 5 एकाइ रहेछ भने बाँकी सबै कसको त? फार्म 1 को। भने अब put the value, we know भनौँ न, we know that Q is equals to Q1 plus Q2, यति कुरा त थाहा छ हामीलाई, होइन त? अब Q भनेको हाम्रो 95 is equals to Q1 भनेको थाहा छैन, प्लस यो भनेको 5 भनेपछि त हाम्रो कति भयो? Q1 is equals to 90 unit है। यति यति चाहिँ हाम्रो बनाएको छ। यसरी हामीले कार्टेलको के निकाल्नु पर्यो? क्वान्टिटी निकाल्नु पर्यो है my dear student. यो तरिकाले गर्ने कार्टेलको प्रब्लम यस्तै हो, कार्टेलको प्रब्लम यस्तै हो। यति गर्यो भने बास पुगिगयो कुरा। अब हामीलाई के सोधेको छ हेर्नुहोस् त। अब यति मात्रै त पक्कै होइन होला, हो। के भनेको छ? Determine the output produce by each firm. कार्टेलको पनि निकालियो, इच फार्मको पनि निकालियो। Determine the common price and the joint profit भनेको छ है। Determine the common price, common price भनेको त एउटै प्राइस हुने हो, प्राइस निकालिदिउँ, त्यस पछाडि जोइन्ट प्रफिट पनि निकालिदिउँ है। ल अब क्यालकुलेसन्स अफ कमन प्राइस भनौँ ल। Calculations of common price, calculations of common price. Common price निकाल्नको लागि P is equals to हाम्रो के छ ल भन्नुहोस् त my dear student. P is equals to के छ? यही माथि हेर्ने लेखिदिने। P हाम्रो कहाँ छ हेर्नुहोस् त। P भनेको 100 माइनस ए P भनेको 100 minus 0.5 Q, 100 minus 0.5 Q, 100 minus 0.5 Q is equals to 100 minus 0.5 भनेको हाम्रो कति भयो? Q भनेको हाम्रो कति भयो? Q भनेर हामीले कति लगाएको छ? 95 हो नि, 95 भनिसकेपछि हाम्रो कति आयो? 100 माइनस 95 को आधा, 95 को आधा कति भयो? 95 को आधा भनेको हाम्रो 47.5, 47.5 is equals to minus 100 भनेको हाम्रो कति भयो? 52.5, 52.5। यो चाहिँ P निकालेकोले गर्दा रुपिज 52.5 is equals to answer भनेको संयुक्त मूल्य चाहिँ कति रहेछ त? कार्टेलले कतिमा बेच भनेछ त? कार्टेलले जतिमा भन्छ त्यतिमा बेच्नुपर्ने हो। सबै फार्मले चाहे जतिसुकै उत्पादन गरोस्, कमन प्राइस is 52.5 भन्ने कुरा चाहिँ यहाँबाट हेर्नु पर्यो है। ठिक छ। अब हामीलाई सोधेको छ जोइन्ट प्रफिट है। Calculations of joint profit, joint profit. Joint profit भनेको के त भन्दा कार्टेलको प्रफिट, क्या कार्टेलले चाहिँ कति नाफा कमायो भन्ने कुरा हो। त्यसो हुँदा कार्टेलले कति नाफा कमायो भन्ने कुरा profit pi is equals to, प्रफिटलाई हामी पाइले जनाउँछौँ। Profit pi is equals to के हुने भयो भन्दाखेरि profit pi is equals to के गर्नु पर्यो त हाम्रो टिआर हुनु पर्यो कार्टेलको, हैन। अब कार्टेलले कमाएकोमा खर्च काट्नु पर्यो। खर्च भनेको त दुईटा फार्मलाई गयो, फार्मको खर्च छ भनेपछि TC1 minus TC2। जब टिआरबाट खर्च काटिन्छ तब हाम्रो के हुन्छ, अथवा यहाँ प्लस गरेर यहाँ ब्राकेट लाउँदा पनि भयो। जब खर्च काटिन्छ तब प्रफिट आउँछ है। रेभिन्यूबाट खर्च काट्नु भनेकै प्रफिट हो। त्यसलाई टिआर भनेको कति त? पी इन्टु क्यू गरे पनि भयो। पी इन्टु भनेको कति छ? टिआरलाई त हामी पी इन्टु क्यू गर्दा सकिहालिन्छ। माइनस TC1 भनेको कति छ? लाउनु पर्यो फेरि होइन। TC1 को भ्यालु कति छ? ट्याक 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 लगाइदिउँ। TC1 TC2 कति छ? यहाँ माथि हेर्नुहोस् त, 5Q र 0.5 Q2 square, 5Q1 5Q1 minus 0.5 Q2 को स्क्वायर, यति नै हाम्रो छ। अब P भनेको कति भन्दा 52.5, 52.5 इन्टु Q भनेको कति रे? Q भनेको हाम्रो 95 है, Q भनेको 95 माइनस 5 इन्टु Q1 भनेको कति त? Q1 भनेको 90 हैन, माइनस 0.55 को स्क्वायर हैन, 95 90 5 त हो नि। अब यो कति भयो भन्दाखेरि 52.5 इन्टु 95, यो भनेको हाम्रो कति छ? 4987.56 माइनस 5 इन्टु 90 भनेको यो 450 छ, माइनस 5 को स्क्वायर भनेको 25 भइहाल्यो, इन्टु 0.5 भनेको हाम्रो कति भयो त 12.5, 12.5। ठिक छ। ल यति गर्दाखेरि 4987.5 माइनस 450 माइनस 12.5 गर्ने हो भने कति आयो? Rupees 4525। Rupees 4525 is the cartel's profit. कार्टेलको joint profit चाहिँ यति भयो भनेर हामीलाई यसरी क्यालकुलेसन्स गर्नु पर्दछ है। ठिक छ, यसरी हामीलाई प्रश्न सोध्ने गर्छ है my dear student. यो तरिकाले हामीले बुझ्नु पर्दछ। हामीलाई कार्टेलबाट आएको नर्मल प्रश्न भनेको यदि कार्टेलबाट नर्मल टाइपको प्रश्न आयो भने यो तरिकाको प्रश्न आउँछ। प्रश्न एकदमै सजिलो छ, प्रश्न घुमाउरो पनि कहीँ छैन। जम्मा जम्मी तपाईँले MC1 is equals to MC2 is equals to MR भन्ने इक्विलिब्रियम कन्डिसनलाई बुझ्नुभयो भने सबै कुरा क्लियर भइहाल्छ है। ठिक छ। अब एमआर किन एउटा भयो? प्राइस एउटै भयो कार्टेल्सको, हैन, एउटै भयो नि कार्टेल्सको। ठिक। अब एमसी किन दुईटा भयो? दुईटा फार्मले उत्पादन गरेको छ। अब उत्पादन गरेपछि टोटल कस्ट फरक हुन्छ, टोटल कस्ट फरक भएपछि मार्जिनल कस्ट पनि फरक हुन्छ हो। यही कारणले हाम्रो दुईटा आएको हो। अरू कुरा योसँग यस्तो इक्वेसन्स, यस्तो इक्विलिब्रियम कन्डिसन्स कतै पनि मिल्दैन है। फेरि यो एमसी दुईटा र एमआर एउटा भएको इक्विलिब्रियम कन्डिसन्स कार्टेलमा मात्रै हो। त्यसो हुँदा झुक्किने मेलो खासै नपर्ला है। ठिक छ। ल त्यसो हो भने अर्को प्रश्न पनि हेरौँ ल, अर्को प्रश्न पनि हेरौँ है। यो चाहिँ हाम्रो के छ भन्दा allocate minimize the joint profit भन्ने नै छ। ल यो तपाईहरुलाई मैले तीनवटा उस्तै टाइपको प्रश्न लिएको छु। फेरि यो दुईटा कार्टेलका प्रश्नहरू तपाईहरुका लागि हो, म सल्भ गर्छु, अलिकति लङ टाइपको प्रश्न छ है। यो तीनवटा प्रश्न उस्तै हो, सेम टु सेम। यो प्रश्न, यो प्रश्न र यो प्रश्न नर्मल टाइपका प्रश्नहरू हुन्। तपाईहरुलाई अभ्यासको लागि तीनवटा प्रश्न है। त्यसमध्ये एउटा प्रश्न मैले समाधान गरेँ। यो प्रश्न, यो तेस्रो प्रश्न तपाईले गर्नुहोला, दोस्रो प्रश्न म तपाईहरुलाई गरिदिन्छु। ल यो दोस्रो प्रश्न म गरिदिन्छु, तेस्रो प्रश्न आफै गर्नुहोला। अब अगाडिको हेरेर तपाईले आफै पहिले चाहिँ यो गर्ने प्र्याक्टिस गरेर अनि मिल्यो मिलेन भनेर एन्सर मात्रै ट्याली गर्नुभयो भने पनि झनै गुड भइहाल्यो है। होइन म अब एउटा चाहिँ बुझ्छु सरले भन्नुभएको, अनि त्यस पछाडि चाहिँ फेरि अर्को प्रश्न चाहिँ आफै गरौँला भन्ने मनसाय हो भने पनि त्यो पनि ठिकै भयो है। ल त्यसो भने मैले गिभन लेखेँ। गिभनमा हाम्रो के छ भन्दाखेरि हेर्नुहोस् त, P is equals to है demand functions P is equals to के भयो 100 माइनस 0.5 Q भयो। जब Q भनेको कार्टेलमा के हुन्छ त, Q भनेको चाहिँ कार्टेलमा के हुन्छ, Q is equals to Q1 plus Q2 गरेको हुन्छ। यो अमाउन्ट त फरक हुन्छ फेरि, बराबर भन्ने होइन है। Q1 plus Q2 हामीले गर्नुपर्छ, अथवा गर्दा Q हुन्छ भनेको। यो Q भनेको दुइटैको जोडेको, जोड्नु भनेको कार्टेलको के, कार्टेल भनेको त सम हो नि त, समग्रता हो नि त, जोइन्ट कुरा हो नि त कार्टेल भनेको त त्यही कुरा हो। P भइहाल्यो हैन। अब कोही कोही बेला नि साथी तपाईहरुलाई त्यस्तो प्रश्न पनि म गराउँछु, कोही कोही बेला Q फर्ममा दिन्छ नि, फेरि यसलाई Q फर्ममा दियो भने पनि, जस्तै Q फर्ममा दियो भने यसैलाई कस्तो हुन्छ भन्दा माथि यता ल्याउनुहोस् त, 0.5 Q is equals to 100 minus P हुन्छ। अनि Q is equals to के हुने भयो त 100 माइनस 0 चाहिँ 100 by 0.5 minus 0.5 1 by 0.5 P, 1 by 0.5 0.5 P यस्तो टाइपको हुन्छ। अब यसलाई गर्ने हो भने यो भनेको त 200 हुने भयो माइनस 2P हुने भयो। ए 200 minus 2P Q is equals to, हेर्नुहोस् त साथी कोही बेला यस्तो फर्ममा पनि दिन्छ। अब तपाईँलाई यो त मैले सल्भ गरेको, यो त मैले मेटाइदिएँ, हेर्नुहोस् त यो दिए पनि यो दिए पनि कुरो एउटै हो है, यो दिए पनि यो दिए पनि कुरो एउटै हो। कोही बेला demand functions Q is equals to भनेर दिन्छ, कोही बेला demand functions P is equals to भनेर दिन्छ। अब यो बेलामा अक्सर विद्यार्थी साथीहरूले के गर्नुहुन्छ थाहा छ? मजाक गर्नुहुन्छ। के गर्नुहुन्छ? मजाक गरिदिनुहुन्छ। के मजाक गर्नुहुन्छ विद्यार्थी साथीहरूले भन्दाखेरि तपाईँले त्यो मजाक नदोहोऱ्याउनु है। त्यसो हुँदाखेरि म के भन्छु भने तपाईँले टिआर भनेको के त भन्दाखेरि P into Q भन्ने कुरा त थाहा छ सबैलाई हो। अब बढिया लोजिक लाउनुहुन्छ साथीहरूले। अब P त दिएकै छ नि हैन, अब P दियो भने इन्टु Q गर्ने, त्यो त मैले सिकाएँ, बढिया बुझ्नुभयो तपाईँहरूले। यो रहेछ नि त लाइन भन्ने कुरा त भित्रैदेखि फिलिङ आयो। अब यहाँ त Q दिएको छ, क्यू दिएको छ भने त तपाईँ के गरिदिनुहुन्छ, क्यू दिएकै छ इन्टु पी गरिदिन्छु भनेर पी को फर्ममा लगाइदिनुहुन्छ। गलत, बर्बाद, सत्यानाश, बिग्रिगयो नि अब त अल्मल्ली हालिन्छ एकैछिनमा। त्यसो हुँदाखेरि यो पी इन्टु गर्ने चाहिँ दुस्साहस नगर्नु फेरि, किनभने तपाईँको पी स्क्वायरहरू आउँछ, पी को फर्ममा हुन्छ, अनि सबै कुरा पी को फर्ममा भइसकेपछि तपाईँले डेरिभेटिभ गर्दा के गर्नुहुन्छ भन्नुहोस् त, विथ रेस्पेक्ट टु क्यू, क्वान्टिटीको रेस्पेक्टमा गर्ने हो, प्राइसको रेस्पेक्टमा डेरिभेटिभ गर्ने होइन क्या साथी। अनि तपाईँको माथि पीहरू छ, अब विचार गर्नुहोस् त, यहाँ चाहिँ तपाईँको पी आएको थियो भने यहाँनिर, यहाँ चाहिँ तपाईँको पी स्क्वायर आएको थियो भने 100 P minus 0.5 P square आएको थियो भने यहाँ क्यूको बेसमा डेरिभेटिभ गरेर एमआर कसरी निकाल्नुहुन्थ्यो भन्नुहोस् त? एमआर निकाल्न सम्भव छ? त्यसो हुँदाखेरि त्यो पीको फर्ममा, पी स्क्वायरको फर्ममा हामी जाँदैनौँ, हामी जे गर्छौँ क्यूको बेसमा गर्छौँ, on the basis of Q, with respect to Q, हैन? रेस्पेक्ट के को हुन्छ? क्यू को हुन्छ। त्यसो हुँदाखेरि हामी के गर्छौँ त, यो सबै कुरालाई यदि यस्तो आइहाल्यो भने पनि हामी यतैपट्टि फर्काउँछौँ। क्यू के गर्छौँ त भन्दाखेरि यो पीलाई अगाडि ल्याउँछौँ, क्यूलाई उता लान्छौँ, अनि पी मात्रै राख्न खोज्छौँ, दुईले लगेर उतापट्टि भाग गरिदिन्छौँ, जसले गर्दा कुरो यस्तै आइहाल्छ है। ठिक छ। ल त्यसो भने यो तरिकाले हामीले बुझ्नु पर्यो है। ओके, ल यो मैले तपाईहरुलाई बुझाउने चाहिँ प्रयोजनको लागि मात्रै भने, कुनै बेला कुनै बखत कुनै जमानामा त्यस्ता प्रश्नहरू सोधिएछन् भने त्यो पनि विचार चाहिँ गर्नुहोला। सरले भन्नु भएन फेरि यस्तो त आएको थिएन भन्ने होइन है। त्यसो हुँदा यहाँ त पी is equals to नै छ, सकि नै गयो नि। पी is equals to छ भने त भइगयो त कुरो, किन चाहियो क्यू नै हामीलाई पछाडि चाहिएको हैन। ल अब त्यसो हो भने अब कस्ट छ, कस्ट के छ भन्दाखेरि टोटल कस्ट 1 भनेको यो कस्ट मात्रै भने पनि टोटल कस्ट हो नि साथी, फेरि मार्जिनल होला भनेर मार्जिनलै जस्तो प्रयोग गर्न पाइँदैन। अब total cost 2 is equals to कति छ त 0.5 Q2 को स्क्वायर, यति हाम्रो छ है। ठिक छ, यति हाम्रो छ। अगाडिकै जस्तो प्रश्न त होइन होला हैन, कि एउटै प्रश्न हो? 100 minus 0.5 Q, 5 Q 0.5 Q, थोरै मात्रै फरक छ। 100 minus 0.5 Q, 10 Q 0.5 Q, एउटै एउटै रहेछ साथी। ल एउटै एउटै रहेछ, प्रश्न उस्तै उस्तै छ, यसलाई तपाईहरुले समाधान गर्नु होला। एउटै छ, हेर्नुहोस् त, यी 100 minus 0.5 Q छ, त्यहाँ पनि छ, जस्ट फरक के छ, यहाँ 10 मा फरक छ र 0.5 मा फरक छ। त्यसो हुँदाखेरि यसलाई समाधान गर्न सायद सकिन्छ, केही समस्या सायद नहोला है। त्यसो हुँदाखेरि यसलाई समस्या गर्नु, म तपाईहरुलाई बरु लङ क्वेसन्स अझै मजाले बुझाउँछु है। यो समस्या नरहला, एउटै प्याटर्नमा गर्न सकिन्छ। प्याटर्न यही हो, यही प्याटर्नलाई फलो गर्नु होला, सेम टु सेम मुभमेन्टमा तपाईहरुले अगाडि बढ्न सकिहाल्नुहुन्छ है। ठिक छ। ल त्यसो हो भने अब म लङ क्वेसन्समा जान्छु है। लङ क्वेसन्समा गइरहँदा लङ क्वेसन्सबाट यसमा जम्मा जम्मी यही दुई खालको प्रश्न आउँछ, तपाईँलाई भनिदिइहालौँ। हामीलाई यसबाट या त यो टाइपको प्रश्न आउँछ 5 मार्क्स अथवा 7.5 मार्क्समा आयो भने, होइन तपाईँलाई कार्टेलिङबाट 15 मार्क्सको प्रश्न सोध्यो भने यो टाइपको प्रश्न तपाईँलाई सोध्ने गर्छ है। कार्टेलिङ नै सोध्ने हो भने यो टाइपको प्रश्न तपाईँलाई सोध्ने गर्छ। अब यो टाइपको प्रश्न किन विशेष, किन महत्त्वपूर्ण, किन यस्तो सोध्ने हैन, यो अलिकति लेन्दीवाला प्रश्न छ, यसलाई इक्वेसन्स बनाउनु पर्छ। फरक कहाँ पर्छ म त्यो पनि भन्छु। त्यसो हुँदा पहिले यो प्रश्नलाई समाधान गरौँ, यो प्रश्नलाई हेरौँ, त्यस पछाडि हामी अघि बढाउँला है। ल अब यो त हेर्नुहोस् त क्यूपट्टिबाट आइहाल्यो, यही प्रश्नमा चाहिँ हामीले गरेको भए पनि हुन्थ्यो है, बुझेको भए पनि हुन्थ्यो। ठिक छ, अब हेर्नु है क्यू आइहाल्यो, म भनिहाल्छु। ए ल यो प्रश्नलाई मैले यतापट्टि राखिदिएँ, यतापट्टि समाधान गर्छु। ल हेर्नुहोस् त के भनेको छ, सोलुसन भनेर मैले गरेँ। ल सोलुसन भनेर मैले गरेँ। ल सोलुसन भन्न गरेँ, के छ हेर्नुहोस् त गिभनमा demand functions Q is equals to भनेको छ है। Demand functions के त Q is equals to demand functions Q is equals to 120 minus 10p, 120 minus 10p। मैले भनिहालेँ अगाडि क्यूबाट सुरु भएकोले क्यू इन्टु पी गरेर हुँदैन है। TR is equals to Q into P त हो, तर पीले गुणा गर्ने होइन क्या, पी को भ्यालु राखेर क्यूले गुणा गर्ने हो खासमा चाहिँ, किनभने क्यू स्क्वायरहरू चाहियो हामीलाई त, पी स्क्वायरहरू त चाहिएन। त्यसो हुँदाखेरि अब यसलाई हामी कन्भर्ट गर्नुपर्ने हुन्छ। कन्भर्ट गर्दा के भयो भन्दाखेरि यो 10 पीलाई अगाडि ल्याउनुहोस्, किनभने पी अगाडि क्यू पछाडि लाने न हो, पी अगाडि क्यू पछाडि लाने हो। त्यसै गर्नुहोस्, हेर्नुहोस् त 10 पीलाई अगाडि ल्याउँदाखेरि माइनस 10 पीलाई अगाडि ल्याउँदा 10 पी भयो, is equals to 120 minus Q भयो। यति कुरा त भयो। अब 10 पी is equals to भनेर त भएन, पी is equals to मात्रै भन्नु पर्यो। त्यसो हुँदा पी is equals to के हुने भयो त 120 माइनस क्यू बाई 10 हुने भयो है। क्यू बाई के हुने भयो त एउटालाई मात्रै होइन सबैलाई हुने भयो, क्यू बाई 10 हुने भयो। ठिक छ हो। ल अब पी is equals to के हुने भयो त पी is equals to 120लाई 10ले भाग गर्नुहोस्, कति भयो 12, माइनस क्यूलाई 10ले भाग गर्नुहोस्, कति भयो चाहिँ 0 1 बाई 10 भनेको 0.1 क्यू भयो हैन। यसरी हाम्रो भयो। यो चाहिँ डिमान्ड फङ्सन्स बल्ल बल्ल हाम्रो आयो। अब कस्ट फङ्सन्स दिएको छ, हेर्नुहोस् त TC1 पनि दिएको छ, TC2 पनि दिएको छ। अब निकाल्नु छ हामीले त्यही कार्टेलको हेर्नु है। कार्टेलको प्रश्न चिन्ह कार्टेल भनेकै हुन्छ, कि त कार्टेल भन्छ, कि त जोइन्ट प्रफिट भन्छ, कि त केही न केही भन्छै भन्छ, त्यत्तिकै उसै हामीलाई प्रश्न दिँदैन। यहाँ हेर्नुहोस् त कार्टेल इन डुओपोली भनेको छ। यो डुओपोली भनेको दुईवटा फार्म छन् भनेको, मोनोपोली भनेको मोनो भनेको एउटा मात्रै भने जस्तो, डुओपोली भनेको दुईटा छ भनेको के हैन, त्यही हो कुरा। त्यसो हुँदाखेरि कस्ट फङ्सन्स दिएको छ, कार्टेल इन्डस्ट्री भनेको छ, कार्टेल इन्डस्ट्री भनेको छ, यही हो। हेर्नुहोस् त टोटल प्रफिट कार्टेल इन्डस्ट्री भनेको छ, यसरी दिएकै हुन्छ हामीलाई। ल त्यसो हुँदा यो बुझ्न त्यति धेरै गाह्रो हुँदैन, प्रश्नमा चिन्दिनँ कि भन्ने कुराको त्रास लिनु पर्दैन। कार्टेल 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 भनिदिएकै हुन्छ, अनि कार्टेलै शब्द देखेपछि त कार्टेलबाट आयो भन्ने कुरो त थाहा हुन्छ हैन, त्यो कुरा भयो है। अब हामीलाई दिएको छ total cost 1, total cost 1 is equals to कति अरे 4Q1 plus 4Q1 plus कति छ उतापट्टि 4Q1 plus 0.1 0.1 Q1 को स्क्वायर, 0.1 Q1 को स्क्वायर। अब B को छ टोटल कस्ट 2, फार्म 2 को अथवा फार्म B को भन्दा पनि भयो। कति छ हाम्रो फार्म B को हेर्नुहोस् त 2Q2 plus कति छ हाम्रो 2Q2 plus 0.1 Q2 को स्क्वायर, 0.1 Q2 को स्क्वायर, यति छ हाम्रो। ल ठिक, अब यति भइरहँदा नि साथी अगाडि दिएको इन्फर्मेसन र यहाँसम्म त मिल्यो नि हैन र, प्रश्न त एउटै रहेछ नि भन्ने फिल तपाईहरुलाई लाग्दैछ, तर प्रश्न कहाँ फरक छ भन्ने कुरो गर्दै गएपछि आफै फिल हुँदै जान्छ। यहाँसम्म सबै कुरा ठिकै छ, फरक के मात्रै थियो भने क्यू फङ्सन्सवाला आएको थियो, क्यूबाट स्टार्ट भएको थियो, त्यसलाई हामीले कन्भर्ट इन्टु पीबाट स्टार्ट बनायो, त्यति मात्रै हो, अरू केही पनि हाम्रो फरक देखिएन है। ठिक छ, अब हामीलाई इक्विलिब्रियम कन्डिसन के चाहिन्छ भन्नुहोस् त, धेरै सोच्नै पर्दैन क्या साथी, इकोनोमिक्सको हिसाब गर्न यति सजिलो छ, तपाईँलाई एमआर र एमसी थाहा भयो भने सबै संसार थाहा भयो इकोनोमिक्समा। फेरि कुनै फार्मको एमआर र एमसी थाहा भयो भने त्यही हो प्राइस तीबाट निस्किन्छ, त्यही हो क्वान्टिटी तीबाट निस्किन्छ। ल संसार थाहा भयो। त्यसो हुँदा इकोनोमिक्सको हिसाब गर्दै गर्दा के चाहिँ नसोच्नु भने कताबाट के निकाल्ने गाह्रो, न न न न त्यस्तो हुँदैन। एमआर कहाँ छ, एमसी कहाँ छ, क्लियर भिजन लिएर जान सकिन्छ, त्यति सजिलो इकोनोमिक्सको हिसाब। त्यसो हुँदाखेरि अब तपाईँले गर्ने के हो त भन्दाखेरि MR is equals to MC1 is equals to MC2। किन दुईवटा एमसी? फार्मबाट दुईटा आउँछन्। किन एउटा एमआर? कार्टेलको एउटा मात्रै रेभिन्यू हुन्छ अथवा कार्टेलको एउटै मात्रै प्राइस तोकेको हुन्छ, त्यसो हुँदा एमआर सेम भयो, त्यो भयो। त्यसो हुँदाखेरि अब हामीले यही कन्डिसनलाई फलो गर्नु पर्यो, पहिले एमआर चाहियो, त्यस पछाडि एमसी चाहियो दुइटैको है। त्यसो भए Calculations of total revenue and marginal revenue, यो क्यालकुलेसन्स गरौँ। Total revenue is equals to P into Q भन्ने कुरो तपाईँलाई थाहा छ। अब P को भ्यालु तपाईँले निकाल्नु भएको छ 12 माइनस 0.1 Q निकाल्नु भएको छ, यसैलाई Q ले गुणा गरिदिनुहोस्। यो कति भयो त हेर्नुहोस् त, यो गुणा गर्दा 12 Q minus 0.1 Q square भयो तपाईँको, ठिक छ। यति त भइ नै हाल्यो। अब तपाईँले यसैलाई एमआर निकाल्नुहोस्। एमआर निकाल्नको लागि के हुने भयो हेर्नुहोस् त, MR is equals to derivative TR, TR लाई डेरिभेटिभ गर्ने विथ रेस्पेक्ट टु डेरिभेटिभ के को रेस्पेक्टमा गर्ने हो, रेस्पेक्ट टु DQ, DQ को रेस्पेक्टमा गर्ने। अब TR को ठाउँमा यसको भ्यालु हालिदिनुहोस्, DTR को ठाउँमा यसको भ्यालु हाल्दा कति भयो त? 12 क्यू माइनस 0.1 क्यू को स्क्वायर बाई dq भन्ने भयो। यही त हो कुरो। अब माथि 12 क्यू छ, अब यसलाई डेरिभेटिभ कसरी गर्छन् भन्नुहोस् त? डेरिभेटिभ गर्ने दुईवटा रुल्स आफै भन्नुहोस्, तपाईको आवाज म सुन्दिनँ तर पनि आफै भन्नुहोस्, जहाँ बस्नु भएको छ दुईवटा रुल्स भनिहाल्नुहोस् त। के गर्ने? पहिले पावरलाई अगाडि ल्याउने, पावरलाई अगाडि ल्याउने, पावरलाई अगाडि ल्याउने, अनि पावर अगाडि ल्याएको बदलामा पावरबाट एक घटाइदिने, अगाडि ल्याएको सट्टामा पावरबाट एक घटाइदिने। हेर्नुहोस् त, यहाँ क्यूको पावर 1 छ, क्यूको पावर 1 छ भने पावर अगाडि ल्याउने भनेपछि त अगाडि ल्याएर गुणा गर्ने, 12 इन्टु 1 गर्दाखेरि 12 भइदियो हैन। अब मैले सबै गरेर देखाइनँ, अब दिमागमा गर्दै जानु है साथी, सधैँभरि सबै गरेर साध्य पनि हुँदैन नि त। त्यसो हुँदाखेरि यो भयो। अब क्यू भनेको त पावर त 1 छ, 1 माइनस 1 भनेको त 0 भयो, 0 भनेको त केहीको पावर 0 हुनु भनेको 1 हो, त्यो 12 क्यूको पावर चाहिँ डेरिभेटिभ 12 मात्रै भयो। डेरिभेटिभ गर्न इजी। अब परतिरको डेरिभेटिभ गर्नुहोस्, सबैलाई गर्नुपर्छ, साइनलाई मात्रै पर्दैन। अब 0.1 छ, पछाडि 2 छ, भनेपछि अगाडि त आउनु पर्यो, त्यो त 2 त अगाडि ल्याउनु पर्यो। के भयो? 0.1 इन्टु 2 भनेको कति? 0.2 भयो। अब क्यू को पावर 2 छ, माइनस 1 त गर्नु पर्यो, भनेपछि के भयो? क्यू को पावर 1 भनेको क्यू भयो। यो हाम्रो एमआर आयो, ठिक छ। अब calculations of MC1 and MC2 भनिदिउँ ल। Calculations of MC1 and MC2। अब MC1 र MC2 निकाल्नुहोस्। MC1 र MC2 निकाल्दा के भयो त हेर्नुहोस् त, हेर्नुहोस् त, MC1 is equals to DTC1 by dQ, respect त एउटै हुन्छ। त्यसो हुँदाखेरि DTC1 भनेको के छ हेर्नुहोस् त, TC1 भनेको हाम्रो कति रहेछ यहाँ चाहिँ 4Q plus 0.1 Q square, 4Q1 plus 0. कति 0.1 Q square, 0.1 Q1 को स्क्वायर यति नै हो, बाई हाम्रो dQ त तल भइहाल्यो, dQ 1 भयो ल, रेस्पेक्ट एउटै गरिदिउँ, 1 को 1 भयो, ठिक छ। अब यो त हाम्रो 4 भयो, तपाईँलाई थाहा नै भइसक्यो, 4Q को डेरिभेटिभ 4 हुन्छ, किनभने 1 अगाडि आयो, 1 माइनस घट्यो, सकिहाल्यो। प्लस उतापट्टि कति भयो, 0.1 लाई 2 ले गुणा गर्दा 0.2 है, 0.2। त्यस पछाडि हाम्रो उतापट्टि के भयो त Q1 जस्ताको तस्तै रह्यो, किन 2 मा 1 घटे 1 त फेरि पनि रह्यो, यति भयो, ठिक छ। यो MC भयो। अब हामीले MC2 पनि निकालिदिइहालौँ। MC2 is equals to DTC2 by DQ2 गर्नुहोस् है। अब यति गरिसकेपछि ल हेर्नुहोस् त, यति गरिसकेपछि DTC2 भयो, DTC2 भयो भने अब के गर्नु पर्यो, TC को भ्यालु राखिदिनुहोस्। TC2 भनेको कति छ हेर्नुहोस् त, 2Q plus 0.1, 2Q plus 0.1 plus कि माइनस प्लस 0.1 Q2 को स्क्वायर, Q2 को स्क्वायर बाई के भयो हाम्रो Q2 कै रेस्पेक्टमा हामी गरिदिन्छौँ। अब फेरि is equals to अब के भयो, 2Q को डेरिभेटिभ 2 हुन्छ भन्ने कुरो अब तपाईँलाई थाहा नै भइसक्यो है। अब चाहिँ कस्तो के हुन्छ भन्ने अलिकति विचार पनि गर्नु पर्यो है। जस्तै एउटा नम्बर एउटा भेरिएबल, एउटा नम्बर एउटा भेरिएबल छ भने त्यो नम्बर मात्रै बाँकी रहन्छ, भेरिएबल कट, होइन त। अब 2Q छ भने 2 मात्रै रह्यो, 4Q छ भने 4 मात्रै रह्यो, 8Q छ भने 8 मात्रै रह्यो, 100Q छ भने 100 मात्रै रह्यो, यस्तै त हुन्छ डेरिभेटिभ होइन। अब पल्लोको चाहिँ डेरिभेटिभ कति हुन्छ, 2ले अगाडि ल्याएर गुणा गर्दाखेरि 0.2 भयो, अब Q2 त Q2 रह्यो, यसरी हाम्रो डेरिभेटिभ भयो है। अब तपाईँले अलिकति फरकपना, कता कता फरकपनाको गन्ध तपाईँलाई आइसक्यो पक्कै पनि है, नाकमा परिसक्यो फरकपनाको गन्ध। अब कहाँ फरक पर्यो भन्ने लाग्छ भने एकपल्ट विचार गर्नुहोस् त my dear student, तपाईँको के भयो भने यहाँ हेर्नुहोस्, अघि तपाईँले एमसी निकाल्दाखेरि यहाँ हेर्नुहोस् त, यो त तपाईँको Q2 मा थियो है, यो त तपाईँको Q2 मा थियो नै, तर यो त 5 मात्रै थियो। अब तपाईँले MR is equals to MC1 गर्दाखेरि यो 5 भएको कारणले गर्दा तपाईँको सिधै उत्तर Q मा आयो। हेर्नुहोस् त, सजिलो भयो नि त, अघि सजिलै थियो नि त, अघि नर्मल प्रब्लम गरेको, अहिले सिचुएसनल गरेको अथवा क्रिटिकल गरेको अथवा केस स्टडीको प्रब्लम गर्दैछौँ, एनालाइटिकल गर्दैछौँ। त्यसो हुँदाखेरि अघिकै जस्तो त कहाँ मिल्छ र, ठ्याक्को ठ्याक अघिकै जस्तो भए त म छोडेर हिँडिहाल्थेँ नि अघिकै जस्तो, होइन? त्यही कुरा हो। त्यसो हुँदाखेरि क्यू अब डाइरेक्ट आउँदैन, यहाँ अलिकति के गर्नुपर्छ, पापड बेल्नुपर्छ है। त्यसो हुँदाखेरि क्यू त आइहाल्यो अघि त, अब आउनेवाला छैन, किनभने क्यू पनि ती हुन्छ, Q1 पनि ती हुन्छ, घुस्रेको कसरी आउला र, हो त्यही कुरा बुझ्नु पर्यो। त्यसो हुँदाखेरि अब यहाँ आउनुहोस् त, अब हामीले के गर्नु पर्यो भने फर इक्विलिब्रियम कन्डिसन्स भनेर ल, Equilibrium conditions for cartel भनौँ न ल, कार्टेल, जोइन्ट प्रफिट कार्टेल जे भने पनि भयो। के हुन्छ, MR is equals to MC1 is equals to MC2 is the only one conditions for calculating PQ1, Q2 and Q। यति तिनटा निकाल्नको लागि है। ठिक छ, अब पहिले टेकिङ लेखिदिउँ। टेकिङ के टेक गरौँ भन्दाखेरि फर फार्म वान अथवा equilibrium condition of firm one भन्दा पनि भयो, अथवा टेकिङ भनेर अगाडिको मात्रै लिँदा पनि भयो ल। टेकिङ जे गरे पनि भयो, केही फरक परेन। MR is equals to MC1 लिँदा है। अब एमआर भनेको हाम्रो कति छ हेर्नुहोस् त, एमआर भनेको हाम्रो यहाँ चाहिँ 12 माइनस 0.2 क्यू, कति रे 12 माइनस 0.2 क्यू है, is equals to MC1 भनेको कति त, MC1 भनेको त 4 plus 4 plus MC1 is equals to 4 plus 0.2 Q1 हुने भयो। यसरी त गर्नु पाइयो। अब यहाँ त दुई खाले भयो नि, हेर्नुहोस् त, दुई खाले भएपछि त गाह्रो पर्यो नि, होइन र? कसरी गाह्रो पर्यो भने हेर्नुहोस् त, यहाँ क्यू छ, यो Q1 छ। अब क्यू र Q1 एउटै त होइन, अघि पो यहाँ Q1 थिएन र क्यू को भ्यालु निस्क्यो त। अब यति नहुनु भने त Q1 निस्किहाल्थ्यो नि, यति नहुनु यदि हो भने त क्यू को भ्यालु त निस्क्यो, तर Q1 ले बितायो क्या, त्यहीले कम्प्लेक्स बनायो। हेर्नुहोस् त ल, Q1 ले बितायो। त्यसो हुँदाखेरि अब हामी के गर्छौँ, समाधानको बाटोमा अघि बढ्ने हो। त्यसलाई के गरौँ भन्दाखेरि यो 4लाई मैले अगाडि ल्याइदिएँ, 12सँग दोस्ती गराउन। के भयो भन्दाखेरि 12 माइनस 4 भयो 8 हुने भयो, यो त थाहा भयो, is equals to अब यसलाई उतापट्टि जाने, उतापट्टि जाँदा के भयो त 0.2 Q1 त छँदैछ, 0.2 Q1 त छँदैछ, यो प्लस उतापट्टि गएर के हुने भयो त 0.2 Q पनि हुने भयो है, 0.2 Q पनि हुने भयो। यति कुरा त हामीलाई थाहा भयो। अब यहाँ हेर्नुहोस् त, यो Q भनेको नि अब दिमाग लगा पासा दिमाग भन्ने बेला भयो क्या, अब अलिकति चुकुल बुद्धि लगा चोर बुद्धि लगा भन्ने कुरा भयो कि। त्यसो हुँदाखेरि Q त हाम्रो कार्टेलको हो, Q1 भनेको फार्म वानको हो। अब विचार गर्नुहोस् त, कार्टेलको Q भनेको त फार्म वान र फार्म टूको Q जोड्दा त कार्टेलको Q हुन्छ, किनभने कार्टेल भनेको समग्र हो, फार्म वान भनेको इन्डिभिजुअल उत्पादन हो, कार्टेलले आफ्नै उत्पादन गर्ने भए पो होइन त, कार्टेलको त भेला पारे त हो नि। फार्म वानले कति उत्पादन गर्यो, फार्म टूले कति उत्पादन गर्यो, भेला पारेपछि कार्टेलको हुन्छ, कार्टेलले आफै उत्पादन गर्ने त होइन। त्यसो हुँदाखेरि हामीले के गर्न सक्यो भने 8 is equals to 0.2 Q1 भइदियो प्लस 0.2 Q1 plus Q2 गर्न सकियो। यति गर्ने हिम्मत गर्नु पर्यो। अब यो किन भयो भन्नुहोस् त, because Q is equals to Q1 plus Q2 हैन, because Q is equals to Q1 plus Q2, हाम्रो यही कुरा हुने भयो। यही एवं रीतिले यसैलाई कन्टिन्यू गर्दै जाँदा एउटा इक्वेसन बन्ला। हेर्नुहोस् त, 0.2 Q1 छँदैछ प्लस अब 0.2 Q1 भइदियो प्लस 0.2 Q2 भइदियो हैन। अब Q1 र Q1 जोड्ने हो भने 8 is equals to 0.4 Q1 plus 0.2 Q2 भयो। अब Q1 र Q2 आएको छ, यसलाई हामी के मानौँ त, समीकरण 1 भनेर मानौँ है, यसलाई समीकरण 1 भनेर मानौँ। ठिक छ, समीकरण 1 हाम्रो भइदियो। गुड। ल, अब यति भइदिएदेखि यो त एउटा टेक गर्दा एउटा समीकरण, अब अर्को टेक गर्दा अर्को समीकरण आउँदो हो नि। अनि दुईटा समीकरणमा दुईटा समीकरण पनि हुनु, अनि दुईटै समीकरणमा x1 Q1 र Q2 नै नहुँदाखेरि त त्यसलाई त त्यो मध्ये एउटा क्यान्सल आउट गरेर एउटाको भ्यालु निकाल्न त सकिन्छ। यो त रिग्रेसन टाइप भयो होइन र। त्यसो हुँदाखेरि अब अर्को समीकरणपट्टि हामी जाने हो कि साथी। यसरी समीकरणमा कुरो अल्झ्यो भने जतिवटा भ्यालु निकाल्नु छ त्यतिवटै समीकरण चाहिन्छ। हामीले रिग्रेसन्स गरिरहँदा तीनवटा भ्यालु चाहिएको थियो, ए, B1 र B2 को भ्यालु चाहिएको थियो।
जसको कारणले गर्दा तीन तीनवटा इक्वेसन खोज्नु पर्यो। तर यहाँ त Q1 र Q2 मात्रै छैन नि, हैन र? दुईटा मात्रै मिसिङ हो नि, भने दुईटा मिसिङ हुँदा दुईटा इक्वेसन्स, तीनटा मिसिङ हुँदा तीनटा इक्वेसन्स, चारटा मिसिङ हुँदा चारवटा इक्वेसन्स, यही तरिकाले जाने हो। त्यसो हुँदाखेरि अब हेर्नुहोस् ल, अब भनेको हाम्रो के छ, taking MR is equals to MC2 है, taking MR is equals to MC2, taking MR is equals to MC2 हो नि। अब MR is equals to MC2 हुने भयो। MR is equals to MC2 चाहिँ के हुने भयो त हेर्नुहोस् त, MR भनेको त 12 माइनस 0.2 चाहिँ Q भइहाल्यो, is equals to अब MC2 भनेको चाहिँ कति हो त हेरौँ त, MC2 भनेको चाहिँ कति हो त भन्दा MC2 त यहाँ छ चाहिँ 2 plus 2 plus 0.2 Q2 हैन, 2 plus 0.2 Q2, 2 plus 0.2 Q2 गर्नु पर्यो, कुरो यति नै हो, ठिक। त्यसो हुँदाखेरि अब यो के भयो, 12 minus 0.2 Q is equals to यतापट्टि ल्याएर घटाइदिउँ न एकैचोटि, के गरिरहनु हैन, यसलाई यतापट्टि ल्याएर घटाएँ मैले के भयो 10 भयो, is equals to यसलाई उतापट्टि लगेँ, यसलाई पहिले लेखिदिइहालौँ 0.2 Q2 है, 0.2 Q2 plus 0.2 Q। अब फेरि माथिकै हरकत गर्ने, माथिकै कुरा दोहोऱ्याउने, is equals to 0.2 Q2 plus 0.2 Q1 plus Q2। किन यसो गरेको? Because Q is equals to Q1 plus Q2। Cartel total चाहिँ output of cartel is the sum of firm 1 and firm B भन्नु पर्यो है, ठिक छ। ल त्यसो हो भने अब Q3 भएको भए Q3 पनि दोहोरिन्थ्यो। यदि कार्टेलमा तीनवटा फार्म छन् भनेको भए तीनवटा फार्मको आउटपुट हामीले जोड्नु पर्थ्यो, 10वटा छन् भनेको भए 10वटै जोड्नु पर्थ्यो। तर हामीलाई सिलेबसमा दुईटा मात्रै तोकेकोले गर्दा एउटा हाई कस्ट एउटा लो कस्ट, एजम्सनै त्यही त थियो नि होइन र? एजम्सन्स एकपल्ट सम्झिनुहोस् त, त्यहाँको त्यो मजाले पढ्नुहोस् है साथी, हिसाबमा सबै हुबहु ट्रान्सफर गर्ने हो, हुबहु ल्याउने हो। त्यसो हुँदाखेरि जम्मा दुईटा फार्म हुन्थ्यो, एउटा हाई कस्ट एउटा लो कस्ट, यहाँ पनि त्यही छ, एउटा हाई कस्ट हो एउटा लो कस्ट हो हैन, त्यही पहिचान गर्नु पर्दैन, त्यति मात्रै हो, ठिक। अब त्यसो हुँदाखेरि के भयो हेर्नुहोस् त, 10 is equals to 0.2 Q2 र 0.2 Q2 गर्दा 0.2 Q1 plus 0.4 Q2 गर्न सक्यो नि हैन। यो कसरी भन्नु होइन नि साथी, 0.2 Q2 plus 0.2 Q1 plus 0.2 Q2 यति भयो। अब Q2 Q2 जोड्ने हो भने 10 is equals to 0.2 यसरी 0.2 Q1, पहिले Q1 लेखेँ मैले, प्लस 0.4 Q2 गरिदिने, अनि यसलाई के गर्न सकियो त डट डट लगाएर इक्वेसन्स 2 मान्न सकियो है, इक्वेसन्स 2 मान्न सकियो, ठिक छ। ल अब इक्वेसन सल्भिङ टाइप्स भयो। इक्वेसन सल्भिङ भन्दा now solving equations. अब यसलाई पनि म्याट्रिक्सबाट गर्न सकिन्छ है, डिटर्मिनेन्टबाट गर्न सकिन्छ, तर एक दुईटाको इक्वेसन सल्भ गर्ने पनि सजिलै हुन्छ। सल्भिङ इक्वेसन्स 1 and 2 है, 1 and 2 यसै गरी गर्नु होला, ठिक छ। त्यसो हुँदाखेरि अब कति भयो त हेर्नु त, हाम्रो माथि कति छ इक्वेसन 1, 8 is equals to 0.4 Q1, 0.4 Q1 हैन, plus 0.2 Q2 plus 0.2 Q2 यति हाम्रो भयो। अब यहाँनिर छ 10 is equals to 0.2 Q2 Q1 हैन, 0.2 Q1 plus 0.4 Q2 हैन त। अब यसलाई एउटा त काट्नु पर्यो, या त Q1 काटौँ या त Q2 काटौँ, जे काटे पनि भयो। हेर्नुहोस् त काट्नको लागि अब के गर्नु त, ल Q1 नै काटौँ अरे मानौ। अब Q1 लाई काट्ने हो भने यसलाई त बराबर बनाउनु पर्यो, यसको कोफिसिएन्ट त काट्नको लागि दुईटा कुरा जहिले पनि मिल्नुपर्छ। मैले स्ट्याटिस्टिकमा पनि भनेको छु नि, यो काट्नको लागि दुईटा कुरा हुनुपर्छ। जसरी बिए गर्नको लागि दुईटा कुरा हुनुपर्छ, यो कट हान्नको लागि पनि दुईटै कुरा हुनुपर्छ। बिए को लागि के हुनुपर्छ, पहिलो कुरो त मन मिल्नु पर्यो है, पहिलो कुरो त मन मिल्नु पर्यो, अनि मन मात्रै मिलेर पनि भएन। दोस्रो कुरो भनेको एउटा केटा एउटा केटी पनि हुनु पर्यो कि, केटा नै केटाको मन मिलेर पनि भएन होला, केटी नै केटीको मन मिलेर पनि भएन होला। त्यसो हुँदाखेरि यो हुनको लागि पनि दुईटा कुरा हुनु पर्यो, एउटा कोफिसिएन्ट मिल्नु पर्यो हैन, अर्को केटा र केटी हुनु पर्यो। अब कोफिसिएन्ट पहिले मिलाउने काम गरौँ ल। कोफिसिएन्ट मिलाउनको लागि के गर्ने भन्दा यो 0.4 छ, 2 छ, 0.4 छ। अब यसलाई भाग गरेर 0.2 बनाउँदा पनि हुन्छ, यसलाई गुणा गरेर 0.4 बनाउँदा पनि हुन्छ। भने यसलाई गुणा गर्न सजिलो होला नि। मैले यसलाई इन्टु 2 गरिदिएँ भने 0.4 हुन्छ कि नै? पक्कै पनि हुन्छ। त्यसो भए इन्टु 2 गर्दा सकिहाल्यो हैन। अब हेर्नुहोस् त, इन्टु 2 मैले गरिदिएँ भने अब हाम्रो के हुने भयो भन्दाखेरि मास्लो इक्वेसन जस्ताको तस्तै हुने भयो। 8 is equals to 0.4, 8 is equal direct गर्दा पनि हुन्छ, धेरैपल्ट नलेख्दा पनि हुन्छ, वेस्ट अफ टाइम मात्रै हुन्छ कि साथी। यसलाई सिकारेर कामै छैन, एकैचोटि लेखिदिने। हेर्नुहोस् त, यसलाई भइसक्यो 0.4, तपाईँले दिमागमा त थाहा भयो नि होइन, म दिमागबाटै गर्न सिकाउँछु ल। हेर्नुहोस् त, यति भयो। अब यो मन त मिल्यो, अब एउटालाई केटा एउटा केटी बनाउनु पर्यो। अब यसलाई माथिलाई साइन चेन्ज गरे पनि भयो, तललाई साइन चेन्ज गरे पनि भयो, केही फरक पर्दैन। अब हामी साइन चेन्ज गरिदिउँ। हेर्नुहोस् त, माइनस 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 भनेपछि अब यसलाई हेर्नुहोस् त, यो 0.2 इन्टु 2 0.4, Q1 Q1 भइहाल्यो। अनि यो प्लस यो माइनस केटा केटी पनि भयो, केटाकेटी पनि भयो, मन पनि मिल्यो। अब त साथी त्यसो हुँदाखेरि अब यो चाहिँ हाम्रो के हुने भयो त, कट जाने भयो है, यो चाहिँ कट जाने भयो। अब यो कट जाँदाखेरि के हुने भयो, अरू 2 इन्टु 10 भनेको 10 इन्टु 2 20 भयो, चाहिँ उयसमा छ माइनसमा छ 20मा, अब माइनस 8 गर्ने हो भने जम्मा जम्मी हाम्रो 12 भयो, माइनस 12 है, माइनस 12 is equals to उतापट्टि कति भयो हेर्नुहोस् त, 0.4 इन्टु 2 भनेको हाम्रो कति भयो, 0.8 भयो, माइनसमा छ। अब माइनस 0.2 गर्ने हो भने हाम्रो कति भयो, 0.6 भयो, 0.6 भयो Q2, तर केमा दुइटै माइनसमा। अब यो पनि त माइनस र माइनस कट हान्न सकियो नि त अगाडि र पछाडिको। त्यसो भए Q2 is equals to 12 by 0.6, Q2 is equals to कति भयो, 12 चाहिँ 60% हो भने 12 बाई 0.6 गर्ने हो भने 20 युनिट भयो ल, 20 unit. Q2 is equals to 20 unit आइदियो। यसरी निकाल्नुपर्छ कि साथी, अलिकति लेन्दी भयो, अलिकति लामो भयो, तर यो लङ क्वेसन्समै आउँछ। जति धेरै श्रम गर्यो त्यति धेरै मूल्य पाइन्छ। यहाँको मूल्य भनेको मार्क्स हो। अलिकति लामो गर्न पाइयो भने त्यसमा गुनासो गर्ने ठाउँ रहेन, किनभने धेरै मार्क्स पनि हामीले पाउनेवाला छौँ है। ठिक छ ल, त्यसो भने Q2 त हामीले निक्ल्यो। अब Q2 को भ्यालुलाई कहाँ राखिदिउँ त भन्दा यो दुईटा इक्वेसन्स मध्ये कतै सेटल गरिदिनु है, यो देखिएकै इक्वेसनमा सेटल गर्दै मैले। त्यसो हुँदाखेरि अब चाहिँ गरौँ putting the value of Q2 in equations to, दोस्रो इक्वेसन्समा सेटल गर्दा कति भयो त, 10 is equals to 0.2 Q1 भनेको Q1 को Q1 नै भइहाल्यो है, प्लस 0.4 Q2 भयो। यसरी हामीले गर्नु पर्यो। अब Q2 को भ्यालु त छ त 20 युनिट भन्दा 10 is equals to 0.2 Q1 plus 0.4 into 20 गरिदिने। अब त निस्केको नि होइन त, 0.4 इन्टु 20 भनेको 8 रहेछ है, 4 दुना 8, ठिक छ, 8 भयो। अब यसलाई यता ल्याएर घटाउँदाखेरि 2 भयो, 2 is equals to 0.2 Q1, Q1 is equals to कति भयो त हाम्रो 2 बाई 0.2 भनेको त हाम्रो 10 रहेछ ल, 10 युनिट है, 10 युनिट भयो, एउटा 20 युनिट एउटा। अब कार्टेलको चाहिँ कति भयो त, टोटल क्वान्टिटी अफ कार्टेल्स भनौँ न, total quantity of cartel भनेको Q हो नि, is equals to Q1 plus Q2 भनेर अघि नै लेखेको छ माथि, 20, सरी Q1 भनेको हाम्रो 10, 10 प्लस 20 is equals to 30 unit. 30 unit चाहिँ हाम्रो के आएछ त, कार्टेलको आएछ है। यसरी क्यालकुलेसन्स गर्नु पर्यो, यो अलिकति लामो हुन्छ तर गजब छ है। ठिक छ, ए Q 30 आयो, 10 20। ओके, अब price and quantity of cartels industry भनेर भनेको छ। अब हामीले हेरौँ individual demands for firm A and firm B भनेको छ and total profit for cartel industry भनेको छ। अब इन्डिभिजुअल निकाल्नु पर्यो, के चाहिँ इन्डिभिजुअल डिमान्ड निक्लिसक्यो, त्यो निस्किसक्यो। अब total profit of cartel industry, कार्टेलको profit निकाल्नु पर्यो है। Calculations of profit of cartel भनेर भनिदिउँ ल, रिक्वायर्ड टु भनिदिउँ, required to calculations of Calculations of total profit of cartel, TEL cartel भनेर मैले टोटल प्रफिट अफ कार्टेल भनेर भनिदिएँ, ठिक छ। अब कार्टेलको टोटल प्रफिट हामीले निकाल्नु छ। टोटल प्रफिट हामीले कार्टेलको निकाल्ने हो भने के निकाल्नु पर्यो हेर्नुहोस् त, टोटल प्रफिट पाई, हैन, total profit pi is equals to, total profit pi is equals to हाम्रो के हुने भयो भन्दा टिआर भनेको टोटल रेभिन्यू कार्टेलको माइनस TC1 farm 1 को माइनस अथवा यहाँ प्लस गरेर यहाँ ब्राकेट लाउँदा पनि भयो TC2 हाम्रो के त फार्मको, भनेको जोइन्ट रेभिन्यूमा जोइन्ट कस्ट घटायो भने कसरी जोइन्ट रेभिन्यूमा जोइन्ट कस्ट घटायो भने जोइन्ट प्रफिट आउने हो, सिधै कुरा हो नि, होइन र? त्यसो हो भने अब हामीले यहाँ के गर्नु पर्यो, टोटल रेभिन्यू भनेको चाहिँ हाम्रो P into Q भयो है, माइनस टोटल कस्टहरू चाहिँ हामीले राख्नुपर्छ यहाँनिर माथिको इक्वेसन्सको आधारमा है। ल त्यसो हो भने अब टोटल कस्ट कति छ हेर्नुहोस् त, टोटल कस्ट हाम्रो कति छ भन्दाखेरि टोटल कस्ट हाम्रो कति छ भन्दा टोटल कस्ट हाम्रो यहाँ छ, ल टोटल कस्ट अझै माथि छ, टोटल कस्ट यहीँ छ, क्वेसन्समै छ। टोटल कस्ट भनेको 4Q plus 0.1 Q1 को स्क्वायर, 4Q1 plus 0.1 QR को स्क्वायर, 4Q1 plus 0.1 Q1 को स्क्वायर एउटा भयो हैन। अब यो खोल्दाखेरि यसलाई पनि मैले माइनसै गरिदिएँ, दुइटै घटाउने हो। अर्को हाम्रो कति छ भन्दाखेरि हेर्नुहोस् त कति छ अर्को, यहाँबाट हेर्दा पनि भयो नि त, 2Q2 plus 0.1 Q2 को स्क्वायर, 2Q2 plus 2Q2 plus 0.1 Q2 को स्क्वायर यति हाम्रो छ, ठिक छ। अब P भनेको कति आएको छ त, P भनेको हाम्रो कति छ, P भनेको P निकालियो, टोटल प्राइस निकालियो, प्राइस निकालेको छैन है, प्राइस निकालेको छैन, त्यही भएर प्राइस पहिले निकाल्नु पर्यो। ल प्राइस हामीले निकालेकै छैन नि त, प्राइस चाहिँ निकालेको छैन, ठिक छ। त्यसो भने यतापट्टि हामी निकाल्थ्यौँ क्यालकुलेसन्स अफ प्राइस भनेर। ल Calculations of cartel price, cartel price, कार्टेलको price निकाल्नु पर्यो। प्राइस भनेको हाम्रो के छ, P is equals to कुन फङ्सन्स हामीले बनाएको छ P is equals to भनेर। अब यसको लागि यही जानु पर्यो। हेर्नुहोस् त हाम्रो फङ्सन्स के छ, P को फङ्सन्स 12 माइनस 0.1 Q हो, 12 माइनस 0.1 Q, अथवा P into Q नगरे पनि हामीले रेभिन्यू फङ्सन्समा राख्न पनि सकिन्छ है। प्राइस पनि निकाल्न सकियो, त्यो निकाल्न गुणा गर्दा पनि भयो, होइन भने हाम्रो रेभिन्यू फङ्सन छ नि 12 Q minus 0.1 Q square, यसैमा राख्दा पनि तल प्रफिट निकाल्ने बेलामा काम चाहिँ काट्छ, ठिक छ। भने 12 माइनस 0.1 Q, 12 minus 0.1 Q, 12 minus 0.1 Q भनेपछि हाम्रो 12 माइनस 0.1 Q, यो भनेको कति छ, 12 माइनस 0.1 इन्टु Q भनेको 30 छ हो। यहाँ कता 30 आए जस्तो, 30 युनिट भनेपछि यहाँ कति भयो, 12 माइनस 3 भनेको 12 माइनस 3 is equals to rupees 9, 9 रुपियाँ चाहिँ हाम्रो के भएछ त, प्रफिट भएछ, यहाँ प्राइस भएछ हाम्रो यहाँबाट निस्क्यो। अब यति हो भने हाम्रो P भनेको 9 छ इन्टु Q भनेको कति छ, 30 युनिट माइनस 4 इन्टु होइन 4 इन्टु Q1 भनेको कति छ, Q1 भनेको हाम्रो 10 युनिट हो, Q1 भनेको 10 युनिट प्लस 0.1 इन्टु 10 को स्क्वायर, यो भयो माइनस कति भयो 2 इन्टु यो 10 हो भने यता 20 युनिट भयो होइन, 20 युनिट भयो प्लस 0.1 20 को स्क्वायर, ठिक छ। ल यो तरिकाले हामीले गर्नु पर्यो। अब 9 इन्टु 30 भनेको कति भयो भन्दाखेरि 9 इन्टु 30, 9 इन्टु 30 भनेको 270, 270 माइनस यो कति भयो 4 इन्टु 10, 4 इन्टु 10 प्लस 0.1 इन्टु 100, 50 भयो। ल 270 माइनस 50 माइनस उतापट्टि कति भयो 2 इन्टु 20 भनेको हाम्रो चाहिँ 40 भयो होइन, 40 भयो, प्लस उता भनेको 20 भनेको 400 हैन, 20 को स्क्वायर इन्टु 0.1 भनेको हाम्रो कति भयो त 80। ल 80 भयो, यति पनि 80 भयो, यो 80 भयो। कति भयो 270 माइनस 50 माइनस 80 भनेको हाम्रो 140 रुपिज 140 is the total profit है। 140 चाहिँ हाम्रो कति रहेछ त हाम्रो प्रफिट रहेछ। यो कुरा त हामीले बुझ्यो है, ठिक छ। ल रिक्वायर्ड ए र रिक्वायर्ड बी लाई हामीले कम्प्लिट गर्यौं। अब हामी जान्छौँ रिक्वायर्ड सी मा। सी रिक्वायर्ड भनेको मैले एडिसनल तपाईलाई दिएको छु, थपेर दिएको छु है। ए र बी मात्र यो 15 मार्क्सको प्रश्न हो। यदि तिनैवटा रिक्वायर्ड तपाईलाई सोध्यो भने होइन, दुईटा कुनै दुईटा रिक्वायर्ड मात्रै सोध्यो भने यो 7.5 मार्क्समा पनि सोध्न सक्छ, त्यहाँभन्दा तल यो पक्कै सोध्दैन, किनभने हाम्रो माथिको क्यालकुलेसन्स प्रक्रिया नै अलिकति लामो भइदियो। अब यहाँ के भनेको छ हेर्नुहोस् त, also explain the effect of cartels to the firm, consumer and government. अब कार्टेल्स भनेको के हो भन्ने कुरा हामीले बुझेका छौँ र त्यो कार्टेल्सको असर जुन फार्ममा छ अथवा भनौँ त्यसले गभर्मेन्टमा पार्छ अथवा कन्ज्युमरमा कस्तो असर पारिराखेको हुन्छ, कार्टेलको प्रभाव हामी कस्तो देख्न सक्छौँ भन्ने कुरालाई लिएर अलिकति चर्चा यहाँ गर्नुपर्ने हुन्छ है। हेर्नुहोस् त, यहाँ भनेको पहिले फार्मको इफेक्टलाई चर्चा गरौँ। पहिले म यसलाई चाहिँ तपाईहरुलाई मजाले बुझाइदिन्छु, त्यस पछाडि आफूलाई सुइटेबल हुने भाषामा इङ्ग्लिस अथवा नेपाली तपाईहरुले कन्भर्ट गरेर बुझेको कुरा लेख्न सकिहाल्नुहुन्छ है। ठिक छ। ल त्यसो भने फार्मलाई कस्तो असर पार्छ त? फार्मलाई कस्तो असर पार्छ भने फार्मको लागि, फार्मको हक हितमा कुरा गर्नको लागि अथवा फार्महरू एक आपसमा प्राइस वार गरेर आफू आफू मर्ने त्यो आन्तरिक द्वन्द्व हुन्छ नि, हो आन्तरिक द्वन्द्व गरेर आफू आफू कमजोर हुने स्थितिलाई चाहिँ हटाउनको लागि, घटाउनको लागि अथवा त्यसलाई चाहिँ पर सार्नको लागि के गरिन्छ त कार्टेलको स्थापना गरिन्छ। कार्टेलमा के हुन्छ, हामी प्राइस वार नगरौँ, सबैको प्रफिट म्याक्सिमम गरौँ अथवा मिलेर गरौँ, त पनि गरी खा म पनि गरी खान्छु भन्ने कन्सेप्ट चाहिँ हाम्रो के हुन्छ त कार्टेलको हुन्छ। त्यसो हुँदाखेरि यदि साना फर्म होस् अथवा ठुलो फर्म होस्, लो कस्ट फार्म होस् अथवा हाई कस्ट फार्म होस्, डोमिनेन्ट फार्म होस् अथवा स्मल फार्म होस्, जस्तो सुकै फार्महरू यदि ओलिगोपोली मार्केटमा भए तापनि कार्टेलले तिनीहरूलाई एक किसिमको छत्र छाया, एक किसिमको प्रोटेक्सन्स र एक किसिमको अभिभावकत्व भन्छ नि, हो त्यो अभिभावकत्व प्रदान गरिरहँदा उनीहरूको त गार्जेनको रूपमा माया पाउँछन् उनीहरूले, फार्महरूले त हैन। त्यसो हुँदाखेरि फार्मको लागि कार्टेल्स एकदमै राम्रो कुरा हो है। फार्मको दृष्टिकोण, फार्मको पर्सपेक्टिभबाट हामीले हेर्ने हो भने र फार्मलाई नै केन्द्र बनाएर बोल्ने हो भने फार्मको दृष्टिकोणबाट कार्टेल्स एकदमै सही छ, एकदमै सुइटेबल छ, फार्मको लागि आवश्यक छ। किनभने फार्मलाई यसले त प्रोटेक्सन्स प्रदान गर्ने भयो नि त, जस्तै प्राइस वार हुँदैन हैन, आफू आफू एउटा चाहिँ मिलिजुली वातावरणमा, एउटा सामञ्जस्यको वातावरणमा उनीहरूले उत्पादन गर्न पाउँछन्, आफ्नो व्यवसाय सञ्चालन गर्न पाउँछन् हैन। अर्को कुरा भनेको चाहिँ जस्तै कस्ता किसिमका जिम्मेवारीहरू पनि उसले चाहिँ गरिदिन्छ भने जस्तै चाहिँ मार्केटको डिमान्ड एनालाइसिस गर्नुपर्ने हैन, अथवा चाहिँ मार्केटमा कति सप्लाई हुन्छ, मार्केटको अवस्था कस्तो हुन्छ, अनि मार्केटमा टिकिराख्नको लागि एउटा कम्पिटेटिभ इन्भाइरोमेन्टमा चाहिँ बस्नको लागि अथवा एउटा समय सुहाउँदो आफ्नो प्रफिट पनि म्याक्सिमम हुने गरी कति नाफा हामीले चाहिँ मतलब कति प्राइसमा राख्नुपर्छ, कति प्राइसमा बिक्री गर्नुपर्छ र कति क्वान्टिटी हामीले उत्पादन गर्नुपर्छ भन्ने यी यावत कुराहरूको निर्णय सबै कार्टेल्सले गरिदिने गर्छ। कार्टेल्स त एक तरिकाले गार्जेन्स हो हैन, कार्टेल्स त एक तरिकाले उनीहरूको त सरकार हो। त्यसो हुँदाखेरि कार्टेल्सको उपस्थितिमा फार्म सञ्चालन गर्नको लागि सहज हुने गर्छ सामान्य अवस्थामा भन्दा। तसर्थ फार्मको लागि कार्टेल्स के छ, फ्रुटफुल छ हो। अब आउँछ कन्ज्युमरहरूको दृष्टिकोण। अब कन्ज्युमरको पर्सपेक्टिभबाट हेर्ने अथवा कन्ज्युमरतिर दृष्टिपात गरेर हामीले निष्पक्ष भएर यो चाहिँ जजमेन्ट दिने हो भने के हुन्छ भने कार्टेल भनेको ग्रुपिङ मोनोपोली हो। यति कुरालाई विचार गर्नु। जस्तै एउटै मात्रै छ भने त त्यो डाइरेक्ट मोनोपोली भइहाल्यो है, एउटै मात्रै छ भने त सिधै डाइरेक्ट मोनोपोली। तर कार्टेल गरिसकेपछि ग्रुपिङ मोनोपोली हुन्छ। जस्तै तपाईँ एक्लै हुनुहुन्थ्यो बजारमा अथवा मार्केटमा भने तपाईँको मोनोपोली चल्थ्यो, म एक्लै छु मार्केटमा भने मेरो मोनोपोली चल्ला। तर तपाईँ र म छौँ, अब तपाईँ र मैले कम्पिटिसन्स गऱ्यौँ भन्दा त्यो त कम्पिटेटिभ मार्केटतिर जाने भयो हैन। तर हामी चाहिँ मिल्यौँ, हामी एक भयौँ भने हामी दुईजना मिलेर मोनोपोली लाद्न सक्यौँ नि त, हैन? जस्तै हामीले प्राइस कम्पिटिसन्स गरेनौँ, तपाईँ र म मिल्यौँ अनि हाई प्राइस लगाइदिउँ, चार्ज गरिदिउँ भने त तपाईँ र मेरो त मोनोपोली हुने भयो। अनि मोनोपोलीको असर समाजमा कन्ज्युमरलाई जहिले पनि नकारात्मकै हुन्छ है। मोनोपोली मार्केटमा के हुन्छ त, उसको एउटा फार्मको एउटा व्यक्तिको चाहिँ अन्डरमा हुन्छ सबै मार्केट। उसलाई सर्टेज गराउन मन लागे सर्टेज गराइदिन्छ, सरप्लस गराउन मन लागे सरप्लस गराइदिन्छ, दिमाग सड्क्यो भने हाई प्राइस हुन्छ, उसलाई नाफा कमाउन मन लाग्यो भने चाहिँ हाई प्राइस तोकिदिएला, हैन? यस्तो हुन्छ के साथी है, यस्तो हुन्छ। हो, यसो भइसकेपछि हैन उसले चाहिँ व्यक्तिगत रूपमा गरेका खर्चहरू पनि यदि मार्केट मोनोपोली भयो भने उठाउन खोज्छन् क्या, हैन? यो तरिकाले पनि हुन्छ है। धेरै यस्ता उदाहरणहरू पनि देखिन्छन् समाजमा, हैन? ठिक छ। त्यसो हुँदाखेरि यी किसिमका कुराहरू हुन्छन्। अब कन्ज्युमरलाई यसको जहिले पनि नकारात्मक असर पार्छ। त्यसो हुँदाखेरि कार्टेल भनेको एउटा फार्मको कोलाइड गरेर, फार्मको कोलुजन गरेर मोनोपोली बनाउने तरिका हो। अनि उनीहरूले हाई प्राइस चार्ज गर्न सक्छन्, किनभने सबैको प्रफिट म्याक्सिमम गर्नको लागि प्रफिट पनि हाई चार्ज गर्नु पर्यो होला। अनि विचार गर्नुहोस् त, दुई चारजना व्यापारिक घरानाहरू, दुई चारजना उद्योगपतिहरू, दुई चारजना करोडपतिहरू मिलेर एउटा मोनोपोली सिर्जना गरे र त्यसको अल्टरनेटिभ छैन कतै भने र दैनिक उपभोग्य वस्तु अथवा आवश्यकताका वस्तुहरूमा हाई प्राइस चार्ज गर्यो भने हामी निमुखा जनता, हामी सर्वसाधारणले नतिर्नुको विकल्प पनि हुँदैन र न प्रयोग नगर्नुको विकल्प पनि हुँदैन भने दुवै तरिकाबाट हामी नै मारमा पर्ने हो, हामीले मूल्य तिर्नुपर्ने हो, हाम्रो सेभिङ नै उनीहरूले खोसिदिने हो। त्यसो हुँदाखेरि यो मोनोपोलीले त, यो कार्टेलले त कन्ज्युमरको सेभिङमा त डाइरेक्ट असर पर्दो रहेछ, हैन? कन्ज्युमरको सेभिङमा त डाइरेक्ट असर पर्दो रहेछ, कन्ज्युमरको एक्सपेन्डिचर त त्यसै पनि हाई भएर जाने भयो, उनीहरूको चाहिँ शोषणको एउटा शिकार हुने भयो भने यो के हुने भयो त, कन्ज्युमरको दृष्टिकोणबाट कार्टेल ठिक होइन है। फार्मको दृष्टिकोणबाट कार्टेल ठिक हो, गजब भयो, तर कन्ज्युमरको दृष्टिकोणबाट दृष्टिपात गर्ने हो भने कार्टेल ठिक होइन है। अब सरकारले के भन्छ त, सरकारको दृष्टिकोणबाट के हुने भयो त? कार्टेल त दुईटा पर्सपेक्टिभबाट त विचार गरियो। अब सरकारको दृष्टिकोणबाट हामीले के गर्नु पर्यो त भन्दाखेरि सरकारले अथवा गभर्मेन्टले के भन्छ भने नि, गभर्मेन्ट भनेको हाम्रो अभिभावक हो है, सर्वसाधारण जनताको अभिभावक हो। यदि धेरैभन्दा धेरै सर्वसाधारणको पैसो, धेरैभन्दा धेरै सर्वसाधारणले होल्ड गरेको मनी चाहिँ उनीहरूले हाइली एक्सपेन्सेस गर्नु पर्यो अथवा धेरै खर्च हुन थाल्यो भने त्यो पैसो कहाँ गएर बस्छ भन्नुहोस् त? त्यही फार्मवालाकोमा गएर बस्छ भने सरकारको लागि आम्दानीको असमान वितरणको अवस्था देखियो कि देखिएन भन्नुहोस् त एकपल्ट? पक्कै पनि देखियो होला। असमान स्थिति त भयो नि। जस्तै धेरै ठुलो पब्लिक जमातको पैसा चाहिँ दुई चारजना उद्योगपतिहरूको चाहिँ उद्योगपतिहरूकोतिर चाहिँ जाँदैछ पैसो भने त्यो त आम्दानीको असमान वितरण हुने भयो। समाजमा त धनी र गरिब बिचको खाल्डो त चुलिएर जाने भयो, हैन? सर्टेन पर्सेन्ट मान्छेहरू धनी हुँदै जाने भए, जसको उद्योग छ, जसले दैनिक उपभोग्य वस्तुहरू उत्पादन गर्छन्, उनीहरू चुलिएको चुलियै जाने भए। तर जसले दैनिक उपभोग्य वस्तुहरू प्रयोग गर्छन्, जुन कन्ज्युमर लेभल हुन्, आम जनता हुन्, उनीहरू त गरिबीको रेखामुनि जाने भए। किनभने मैले भनिहालेँ, कन्ज्युमरलाई शोषण हुने बित्तिकै कन्ज्युमरको सरप्लस घट्छ, कन्ज्युमरको सेभिङ घट्छ र कन्ज्युमरको सेभिङ हुनु घट्नु भनेको अर्थतन्त्रमा ठुलो धक्का लाग्नु हो कि साथी। यसबाट दुई चारजना मान्छेको हातमा जान्छ, न पैसा ब्याङ्किङ पहुँचमा जान्छ, न अरू सर्कुलेट हुन्छ, न इन्भेस्टमेन्ट चाहिँ त्यसरी खुलेर इन्भेस्टमेन्ट हुन सक्छ। उसले त जे पनि गर्न सक्छ नि, एउटा दुईटा व्यक्तिले त जे पनि गर्न सक्छ आफ्नो पैसा, तर मासमा पैसा छरिए जस्तो अवस्था हुँदैन। त्यसो हुँदाखेरि गभर्मेन्टलाई आम्दानीको समान वितरण हुनु हैन, अथवा आम्दानीको डिस्ट्रिब्युटर्स आम जनतामा पैसा पुर्याउने उसको जिम्मेवारी हो र यसबाट यो कार्टेल बाधा बन्न सक्छ, कार्टेलले शोषण गर्न सक्छ अथवा शोषण हुन नदिनु पनि एउटा अभिभावकको चाहिँ के हो त, उत्तरदायित्व हो। त्यसो हुँदाखेरि गभर्मेन्टको दृष्टिकोणबाट पनि नराम्रो नै हो, किनभने आम्दानीको समान वितरण गर्नको लागि पोलिसीहरू ल्याउनु पर्यो होला, अनि केही चाहिँ रुल्सहरू बनाउनु पर्यो होला, त्यसको लागि खर्च चाहियो, विभिन्न आर्थिक क्रियाकलापहरू गर्नु पर्यो होला, त्यसको लागि पनि पैसा चाहियो भने यो पनि त खर्च भयो नि, होइन र? यो एउटा पर्सपेक्टिभबाट भयो। अर्को भनेको चाहिँ देशमा चाहिँ मोनोपोली उनीहरूले इस्टाब्लिस गरिदिइसकेपछि यो त सर्टेन चाहिँ इन्डस्ट्रीहरू हुन्छन् ओलिगोपोली भइसकेपछि त। अनि त्यहाँनिर चाहिँ सर्टेजको स्थिति भयो हैन, अलिकति चाहिँ भने त इकोनोमी त चल्दैन, मार्केटै चल्दैन, त्यो मार्केटलाई एउटा स्मुथली चलाउने अथवा मार्केटलाई सहज वातावरण बनाउने र एउटा वेल इकोनोमिक कन्डिसन सिर्जना गर्ने काम पनि त सरकारको हो नि। यसको लागि पनि उनीहरूको चुनौतीपूर्ण बनाइदिन्छ क्या, यसमा पनि उनीहरूको चुनौती थपिदिन्छ गभर्मेन्टको लागि हो। यो अर्थमा पनि गभर्मेन्टको लागि के छ त घाटाको विषय छ। अब कतिपय अवस्थामा गभर्मेन्ट फेलरका कारणहरू पनि भन्न सक्छन् हैन, सरकार ढल्नु, सरकारको चाहिँ गैर प्रभावकारिता देखिनु अथवा सरकारले चाहिँ कामै काटेन, सरकार निकम्मा भयो भन्ने जस्ता कुराहरू पनि कार्टेलसँग जोडिन्छन्। अब कसरी भन्दाखेरि कार्टेलबाट बजार प्रभावित हुन्छ, अनि बजार प्रभावित भइसकेपछि उनीहरूले त हाई प्राइस चार्ज गर्ने भए, अनि हाई प्राइस चार्ज गर्दै गर्दा मुद्रास्फीति पनि देखिने भयो, महँगी बढेर जाने भयो, अनि महँगी बढेपछि त्यो महँगीको सिधै दोष कार्टेललाई लाउँदैनन् क्या जनताले। जनताले महँगी बढ्यो भने हाम्रो सरकारै यस्तै छ हैन, सिधै दोष कसले पाउने हो त? सरकारले पाउने हो, किनभने ऊ नियमनकारी निकाय हो नि त। त्यसो हुँदाखेरि उसको अलिकति चाहिँ गैर प्रभावकारिता देखिने हैन, सरकारको चाहिँ निकम्मापन देखिने, सरकारले नियमन गर्न नसकेको, सरकारले काम गर्न नसकेको हो, यस्तो पर्सेप्सन्स जनतामा आउने भएको कारणले गर्दाखेरि कार्टेलिङ बढ्दै जाँदा, कार्टेलिङको वृद्धि हुँदै जाँदा यसले सरकारलाई डाइरेक्टली नेगेटिभ इफेक्ट दिन्छ र कतिपय देशहरूमा कतिपय अवस्थामा सरकारै ढल्ने स्थिति पनि हुन्छ। ऊ अविश्वास हुने अथवा जनताको विश्वासको पात्र नहुने कन्डिसन्स पनि कार्टेलले सिर्जना गरिदिन सक्छ। त्यसो हुँदा कार्टेल गभर्मेन्टको लागि पनि is not good भन्ने कुरा चाहिँ तपाईँहरूले लेखिदिनु पर्यो है। अब मैले यी सबै कुरालाई मेरो तातातुतु इङ्ग्लिस जोडेर मैले लेखिनँ, तपाईँहरूले यी कुराहरू मनन गर्नुहोस्, यी कुराहरू बुझ्नुहोस् र आफूले लेख्ने भाषामा तपाईँहरूले लेखिदिनुहोस् है। नेपाली मिडियम हुनुहुन्छ चट्टसँगले यही कुराहरूलाई नेपाली मिडियम नेपाली भाषामा उतार्न खोज्नुहोस्, गजबको एन्सर भइहाल्छ। र इङ्ग्लिस मिडियम लेख्नुहुन्छ भने यही कुरा तपाईँले इङ्ग्लिस मिडियमबाट, इङ्ग्लिस माध्यमबाट पनि लेख्न सकिहाल्नुभयो है। ठिक छ। ल त्यसो हो भने यी यस्ता तरिकाले हामीले प्रश्न समाधान गर्नुपर्छ। कार्टेलबाट आउने टफ प्रश्न भनेको यही हो है। कार्टेलबाट यहाँभन्दा चाहिँ अप्ठ्यारो प्रश्न हामीलाई आउँदैन है। त्यसो हुँदाखेरि कार्टेललाई लिएर पनि हामीले प्रश्न समाधान गर्यौँ। कार्टेलको यदि नर्मल प्रश्न आउँछ भने यहाँभन्दा अगाडिको जस्तो यस्तो प्रश्न हामीलाई दिने भयो, यो तपाईँले समाधान गर्नुहुन्छ। र कार्टेलबाट अलिकति जटिल प्रश्न आउने हो भने यो टाइपको प्रश्नहरू आउने गर्छ। तसर्थ यो प्रश्नलाई अलिकति विचार गर्नुहोला। ठिक छ। ल साथीहरू, हामीले कार्टेलसँग सम्बन्धित भएर प्रश्नहरू छलफल गर्यौँ। अब अर्को भिडियोमा हामी अर्को कुनै टपिकसँग, जस्तै त्यसमा डोमिनेन्ट फार्म पर्न सक्यो, लो कस्ट फार्म पर्न सक्यो, अथवा धेरै छन् प्राइस डिस्क्रिमिनेसनका कुराहरू छन् अथवा प्राइसिङ टेक्निक्सहरू पनि धेरै छन्, ती सबैको हामी इन्डिभिजुअल भिडियोमा चर्चा गर्दै जानेछौँ। यसमा कार्टेलको मात्रै न्युमेरिकल प्रब्लम हामीले हेऱ्यौँ। अब बाँकी पाठ्यपुस्तकमा भएका एक दुईवटा न्युमेरिकल प्रब्लमहरू तपाईँले हेर्नुहोला, त्यसबाट तपाईँले पनि आइडिया पाइहाल्नुहुन्छ। सजिलो छ कुरा। यति भन्दै भन्दै यो भिडियोलाई मैले यही गर्न खोजेँ। हवस् त, भेटौँला अर्को भिडियोमा। नमस्कार।